दर्शकवृन्द नमस्कार। आज 2081 साल पुस महिनाको 8 गते सोमबार, अहिले बिहानको 10 बजीसम्म अहिले उदयपुर जिल्लाको पर्यटकीय गन्तव्य लिम्चुबुङ गाउँपालिकाको वार्ड नम्बर 3 मा रहेको यो बाराको सिरबानीमा छु र आज हामी लेखका केटाकेटीहरू कसरी पढ्छन् र एउटा सहरबाट एउटा तराईबाट आएका शिक्षक शिक्षिकाहरूको जीविका जीवनस्तर कस्तो छ त, शिक्षण गर्दाखेरि शिक्षकहरूको समस्या कस्तो छ भनेर देखाउन गइरहेको छु। र अहिले म ठ्याक्कै यो गाईघाट मुर्कुची यो लेम्चुबुङ बाराको सडक खण्डको सिरबानीमा छु र अब म यहाँ एकजना प्रधानध्यापक हुन्छ जो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा जन्मेर यो बिकट गाउँमा शिक्षण गरिराख्नु भएको छ, सम्झना काफ्लेज्यू छ। उहाँकै आजको यो उहाँको दैनिकी म देखाउनेछु र त्यसतर्फ म लाग्नेछु। हामीले अहिले लेखकको केटाकेटी भन्ने सिरियल अगाडि बढाइरहेको छौँ। यी बालबालिकाहरू अहिले सिरुवानी पढ्न जाँदैछन्। अहिले हामी त्यही बालबालिकाहरूको केही कुराकानी लिए भए त्यसतर्फ लाग्नेछौँ।
कसको फोन उठा त? किन कटाएको को?
त्यो दिदी।
ल न अन्त पुर्याइदिनु पर्ने।
ल, अहिले हामी यही विद्यालयका प्रधानध्यापकलाई अब यहाँ प्रतीक्षा गरिरहेको छौँ र उहाँहरूलाई देखाउनेछौँ। सम्झना काफ्लेज्यू हुन्छ। उहाँ प्रधानध्यापक सम्झना काफ्लेलाई हामीले अहिले देखिसकेको छौँ। उहाँ अहिले विद्यालयतर्फ जाँदै हुनुहुन्छ। हामी अहिले यो उहाँकोलाई पछि अहिले हामी चाहिँ उहाँ सम्झना काफ्लेलाई पछ्याइरहेको छौँ र प्रधान पहाडमा आएका प्रधानध्यापकहरूको दैनिकी कसरी बित्छ भनेको देखाउँछौँ। यो चाहिँ उदयपुर जिल्लाको लिम्चुबुङ गाउँपालिका वार्ड नम्बर 3 बाराको सिरवानी हो। आज हामी पहाडमा पढाउने शिक्षकहरूको दैनिकी हेर्दैछौँ। सम्झना स्कुल जाँदै, स्कुल नजिकै रहेछ तपाईँको होइन? बालबालिकाहरू पनि आउँदैछन्। यो चाहिँ उदयपुर जिल्लाको लिम्चुबुङ गाउँपालिका वार्ड नम्बर 3 यो बारामा रहेको सिरवानीमा रहेको आधारभूत विद्यालय सिरवानी र उहाँको प्रधानध्यापक हुन्छ सम्झना काफ्लेज्यू। हस्, हामी जान्छौँ। यो चाहिँ उदयपुर जिल्लाको लिम्चुबुङ गाउँपालिका वार्ड नम्बर 3 बाराको सिरबानी रहेको श्री आधारभूत विद्यालय सिरबानी हो।
दर्शक यो उदयपुर जिल्लाको लिम्चुबुङ गाउँपालिका वार्ड नम्बर 3 यो बारा यो सिरुवानीमा रहेको श्री आधारभूत विद्यालय 18 तमारो रातमाटे सिरुवानी हो। र अहिले हामी यस विद्यालयको बारेमा
9, 10, 11, 12, 13, 14, 15, 16, 17,
118 टोटल कति हो?
160 छ नि तिमिस अनुसार चाहिँ।
160। 18 भनेपछि 42जना एब्सेन्ट छ रहेछ है। हुन्छ, विद्यार्थी क्लासमा छिर्छ होला होइन।
अब हामी यो जग्गामा पनि
गुड। दर्शक यो उदयपुर जिल्लाको लिम्चुबुङ गाउँपालिका वार्ड नम्बर 3 बारा सिरुवानी रहेको श्री आधारभूत विद्यालय 18 तमर रातमा सिरुवानी र यो विद्यालयको बारेमा आज हामी जानकारी दिँदैछौँ। उहाँ चाहिँ हुन्छ सम्झना काफ्ले जुन यस विद्यालयको प्रधानध्यापक हुन्छ र आज हामी यो विद्यालयको के छ समस्या त्यो हेर्दैछौँ। भवन त राम्रो बनाउनु भएको रहेछ नि त होइन?
बन्दै थियो, यो कम्प्लिट छैन, कक्षा चलाउन खाँचो भएर राखिहालेको क्या। यो क्लास नभइसक्यो।
कति कक्षा हो?
यो 6 कक्षा
6 कक्षा। यो 6 कक्षामा कति विद्यार्थी छन्? कति विद्यार्थी छन्?
विद्यार्थी यहाँनिर चाहिँ हाम्रो 20 जना भन्दा अलिक बढी नै होला।
20 जना। ल ठिक छ। ल क्लास कति छ विद्यार्थी?
यहाँ चाहिँ 27 जना छ।
27 जना। 27 जना। नमस्ते, गुड मर्निङ। नमस्ते। कतिजना हुन्छ
झ्याल खोल, झ्याल खोल न, अँध्यारो भयो।
जम्मा विद्यार्थी? कति हो? 25 जना।
यहाँ पनि भवन थियो एकदम, अस्ति पानीहरू परेको कारणले चाहिँ भत्केर
ए
यस्तै हो होइन, सुरक्षित हुँदैन।
हुन्छ, हामी अरू क्लास हेर्छौँ।
आउँदा त नि मजाले प्रार्थना गर्न नि पुग्दैन।
प्रे गरेर पनि पुग्दैन।
8मा पनि हाम्रो 18 जना समथिङ होला।
18।
यहाँ चाहिँ हामीले 2 र 3लाई एउटै क्लास।
बाल शिक्षामा कति छ विद्यार्थी?
कति छ मिस भन्ने?
कति छ विद्यार्थी? 0। 1 क्लास।
यो एक कक्षा।
ल ठिक। Good morning, thank you, sit down. कतिजना विद्यार्थी छन्? हेर कति क्लास? 8 क्लास हो? हजुर, 8 क्लास। ओके। दर्शक नमस्कार, म बुद्धि चाम्नी राई। आज हामी उदयपुर जिल्लाको यो लिम्चुबुङ गाउँपालिकाको पहाडी इलाका जुन बिकट एरिया हो त्यसमा चाहिँ अब तराईबाट समथर ठाउँबाट आएर शिक्षण गरिरहेका शिक्षकहरूको समस्या के छ भनेर खोज्न आइपुगेका छौँ। र आज हामीसँग हुनुहुन्छ उदयपुर जिल्लाको लिम्चुबुङ गाउँपालिका वार्ड नम्बर 3 यो बाह्रमा रहेको श्री आधारभूत विद्यालय बाह्रका प्रधानध्यापक, बाह्र सिरुवानीका प्रधानध्यापक हुन्छ सम्झना काफ्ले, जो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा जन्मेर यो विकट ठाउँको सेवा गरिरहेको छ।
श्रीवान
उहाँसँग कुरा गरेको छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अलिकति हाम्रो लाउड स्पिकर बोल्नुपर्ने हुन्छ, अलिकति माइक नभएको कारणले।
हजुर
अब यो विकट एरिया सिरुवानीमा यहाँले प्रधानध्यापकको जिम्मेवारी पाउनु भएको छ। सर्वप्रथम यहाँलाई धेरै धेरै बधाई छ, शुभकामना पनि छ, बधाई पनि दिन चाहन्छु कि ढिलै भए पनि यहाँ एउटा प्रधानध्यापक रूपमा होइन अहिले कार्यरत हुनुहुन्छ।
हजुर हजुर,
त्योभन्दा अगाडि तपाईँ सम्झना काफ्लेलाई म चिन्न चाहन्छु। यहाँसँग म पछाडिसम्म जान्छु। यहाँको जन्मथलो, जन्मस्थान र बुवा आमालाई अलिकति परिचय गराइदिनु न।
हस्, सम्पूर्णमा नमस्कार।
अलिक ठुलो सरलाई।
हस्, मेरो नाम चाहिँ सम्झना काफ्ले, म त्रियुगा नगरपालिका वडा नम्बर 3 मेरो स्थायी ठेगाना। मेरो जन्म पनि त्रियुगा नगरपालिका, हजुर, म भुल्केमा जन्मेको, 3 नै पर्छ अहिले।
त्यहीँ मोतीगढा भुल्केमा जन्मएको। हजुर,
हामी चाहिँ करिब 60 सालतिर गाईघाट बसाइ सरेर गाईघाट बजार प्रतिभा टोल आइसकेको थियौँ।
60 सालमा त्यहाँ आउनुभयो।
हजुर,
यहाँ कति सालमा भुल्केमा जन्मिनु?
भुल्केमा म 46 साल।
46 सालमा जन्मिएको। यहाँको बुवा आमाको नाम लिनुपर्दा?
मेरो बुवा स्वर्गीय चुडाराज काफ्ले, उहाँ चाहिँ हाम्रो हालसालै तत्काल चाहिँ त्रियुगा नगरपालिका वडा नम्बर 12 को चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो।
त्रिभुवन नगरपालिकाको वार्ड नम्बर 12 को पूर्व अध्यक्ष। हजुर,
उहाँको छोरी म र मेरो मम्मी पनि त्रियुगा नगरपालिकामै कार्यरत काम गर्नुहुन्छ, कर्मचारी कृष्ण काफ्ले उहाँको छोरी।
उहाँको नाम, मम्मीको नाम? दुईजना।
हजुर,
बुवा चाहिँ कुन क्षेत्रमा पछिल्लो समय त होइन अब निर्माण व्यवसायी हुनुभयो, त्योभन्दा पहिले चाहिँ पछिल्लो समय जनप्रतिनिधि भयो त्रिभुवन नगरपालिकाको, त्योभन्दा अगाडि व्यवसायी
हामीले हो हामीले थाहा पाउँदा चाहिँ निर्माण व्यवसायी नै हुनुहुन्थ्यो। उहाँ चाहिँ ठेकापट्टा गर्नुहुन्थ्यो। सुरु सुरुमा चाहिँ अब सानोतिनो ठुल्ठुला ठेकदारहरूसँगको सङ्गत थियो उहाँको। त्यसपछि आफै चाहिँ ठेकदारको लाइसेन्स लिएर निर्माण के भन्छ निर्माण कन्स्ट्रक्सन खोल्नुभयो।
कन्स्ट्रक्सन भन्छ। हजुर
निर्माण सेवा खोलेर चाहिँ स्थापना गरेर चाहिँ उहाँको प्रोपाइटरको रूपमा उहाँ हुनुहुन्थ्यो।
हजुर,
साथसाथै राजनीतिमा पनि उहाँको एकदम राम्रो दखल होइन, उहाँले चाहिँ चासो एकदम।
चासो
हामी सानै हुँदादेखि बुवा तरुण दलमा हिँड्नुभएको याद थियो क्या हामीलाई।
तरुण दलदेखि। हजुर,
एउटा त्यो ड्रेस लगाएर हुन्छ नि, निलो ड्रेस हुन्थ्यो त्यतिखेर, त्यतिखेरदेखि थाहा थियो। त्यो साथसाथै अब त्योभन्दा अगाडि पनि हाम्रो चाहिँ एउटा साझा साझा भन्थे, हामी अलिक सानै रहेछौँ, सहकारी जस्तो संस्थामा साझा सहकारीमा पनि काम गर्नुभएको रहेछ हाम्रो उहाँले।
हजुर, उहाँको अनुभव छ होइन।
हजुर,
अब अर्को कुरा भन्नुपर्दा तपाईँ चाहिँ अब 46 सालमा जन्म, यहाँको शिक्षा दीक्षा आधारभूत तहको, प्राथमिक तहको, निम्न माध्यमिक तहको अलिकति मेमोरी गरिदिनु न।
मैले आधारभूत त हाम्रो पालामा चाहिँ अब 1-5 थियो, हाम्रो घरै छेउमा भुल्केमै स्कुल श्री सत्यदेवी प्राथमिक विद्यालय, त्यहाँ 1-5 को शिक्षा लिएको हो मैले।
सत्यदेवी
त्यतिखेर चाहिँ हाम्रो तिलक सर, हामीले छोड्दा तिलक कटल सर
तिलक कटवालज्यू जो अहिले त्रिभुवन नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष, उहाँ हेडमास्टर हुनुहुन्थ्यो।
उहाँ हेडमास्टर हुनुहुन्थ्यो। हाम्रो बुवा त्यतिखेर अध्यक्ष, विवेश अध्यक्ष हुनुहुन्थ्यो।
हजुर, ए विद्यालय समिति अध्यक्ष, त्यो पनि नयाँ कुरा।
अनि एकदम दोस्ती उहाँहरू साथी साथी पनि हुनुहुँदो रहेछ कि, बुवा र तिलक सर चाहिँ सँगै पढ्नुभएको पनि।
हजुर हजुर,
अनि त्यतिखेर हामीले 1-5 गऱ्यौँ, जिल्ला स्तरीय हुन्थ्यो 1-5 पनि है, 5 कक्षा परीक्षा जिल्ला स्तरीयमा चाहिँ हामी सामेल भयौँ।
परीक्षा हो,
त्यसपछि फेरि 6 कक्षा, 6 र 7 कक्षा हामीले मोदीगढा रामजानकी माविमा मैले 6 र 7 कक्षा पढेँ, सरकारी नै पढेको।
6 र 7 पढ्नुभयो।
त्यसपछि अनि 7 पछि 8, 9, 10 चाहिँ मैले पुष्पाञ्जलीबाट गरेको।
ए 8, 9, 10 चाहिँ पुष्पाञ्जली।
पुष्पाञ्जलीबाट फेरि गाईघाट आइयो नि त, हामी बसै सरेरै आयौँ। बसै सरेर चाहिँ गाईघाट आयौँ। गाईघाट आएपछि हामीलाई भुल्केबाट धाउन गाह्रो भयो, अनि बसै नै सरेर आइयो।
यहाँको जुन स्वर्गीय चोराज काफ्ले र मम्मीको नाम के काफ्ले, कृष्ण काफ्लेको छोराछोरी चाहिँ कतिजना, अलिकति प्रश्न पारिदिनु।
कृष्ण हामी चारजना,
ठुलो दाई जो भर्खरै त्रिभुवन नगरपालिका वार्ड नम्बर 12 को वडा अध्यक्षमा पराजित हुनुभयो काङ्ग्रेसबाट, उहाँ अहिले शिक्षण प्लस व्यवसायिक हुनुहुन्छ है, निर्माण व्यवसायी।
ठुलो दाई सञ्जीव काफ्ले। हजुर हजुर, उहाँ आफ्नो हजुर, म ठुलो छोरी, अनि सम्झना अप्सरा काफ्ले, अनि कान्छी मिरा काफ्ले।
तपाईँ ठुली छोरी सम्झना काफ्ले, माइली छोरी उहाँहरू के के गर्नुहुन्छ? शिक्षणमै हुन्छ?
होइन, उहाँ अब माइली बहिनीको चाहिँ आफ्नै व्यवसाय छ प्राइभेट, उनीहरू चाहिँ एज अ भन्सार एजेन्ट भनौँ न, त्यस्तोमा कार्यरत हुनुहुन्छ ज्वाइँ साहब।
हजुर,
अनि उहाँ उसैलाई हेल्प गर्छ उसले, बहिनीले पनि।
कहाँ बस्नुहुन्छ? वीरगन्ज।
वीरगन्जमा छ उसै।
कान्छी।
अनि कान्छी चाहिँ दमक मेरो बहिनीले चाहिँ लगभग 10 वर्ष चाहिँ आर्मी क्लबमा तेक्वान्दो प्लेयर, इन्टरनेसनल प्लेयरै भएर चाहिँ ऊ विभिन्न विधामा चाहिँ गोल्ड मेडलसम्म प्राप्त गरेकी थिइन्। उसले चाहिँ अब आफ्नो पारिवारिक साथसाथै व्यक्तिगत उसको समस्याले गर्दा जब छोडिन्, आफ्नो पाउने सेवा सुविधा सबै लिएर चाहिँ छोडिन्, पेन्सन सेन्सन भएन। अनि त्यसपछि चाहिँ ऊ अहिले पनि विभिन्न विद्यालयहरू, दमकको विभिन्न विद्यालयहरूमा सरकारी र प्राइभेट गरी जम्मा 4-5वटा विद्यालयमा तेक्वान्दो प्रशिक्षकको रूपमा कार्यरत छिन्।
मेरो कार्य गर्नुहुन्छ, ठिक छ। ल, यहाँलाई विद्यालय त पढ्दा चाहिँ 1-5 सम्म चाहिँ भुल्केमा पढ्नुभयो, 6-7 चाहिँ मतिगढा रामजानकीमा पढ्नुभयो र 8, 9, 10 पुष्पाञ्जली पढ्नुभयो। विद्यालयमा त पढ्दाखेरि तपाईँ 1-5 सम्म फर्स्ट विद्यार्थी हो?
एक पाँच फर्स्ट सेकेन्ड थर्डभित्रमै आउँथेँ म।
तपाईँ?
जिल्ला स्तरीयमा पनि म थर्ड चाहिँ भएँ।
1 देखि 5 सम्म पढेको सँगै पढेको साथीहरूको नाम लिनुपर्दा फर्स्ट सेकेन्ड थर्ड।
फर्स्टमा फर्स्ट हुने चाहिँ अब फाइनल हाम्रो पाँचको जिल्ला स्तरीयमा फर्स्ट हुनुभयो एकजना रविन्द्र कार्की, ऊ चाहिँ इन्जिनियर, अहिले इन्जिनियर भएर।
अहिले इन्जिनियर छ। सेकेन्ड
सेकेन्ड चाहिँ तारा तिमसिना सिर्जना, उदयपुर गढीको उच्च मावि छ नि त्यहाँ इङ्ग्लिस, तारा होइन तारा तिमसिना, सिर्जना पनि भन्छन् उसलाई।
हो के हुन्छ? ए तारा काफ्ले तिमीसित।
ऊ चाहिँ उहाँनिर उच्च माविमा प्लस टूमा इङ्ग्लिस प्रोफेसर, इङ्ग्लिस टिचरको रूपमा कार्यरत छिन्।
सेकेन्ड
ऊ चाहिँ सेकेन्ड अनि थर्ड म यो पोजिसन।
सम्झना काफ्ले। ठिक छ। तपाईँ 6 7को अब कुरा गर्दा चाहिँ तपाईँहरू त्यहाँ थर्ड भएर जानुभयो। अनि मतिगढामा पढ्दा चाहिँ कति कति विद्यार्थी हुँदो रहेछ 6 7मा कति थियो?
धेरैजना त्यहाँ चाहिँ अब ठुलो विद्यालय, धेरैजना अलि पहिलादेखि नै सानै बेसमै एक कक्षादेखि पढ्दै जानुहुने फर्स्ट सेकेन्ड।
6देखि 7मा जाँदा चाहिँ कति आयो त तपाईँको पोजिसन?
मलाई त्यो पोजिसन ठ्याक्कै याद छैन, त्यो चाहिँ याद छैन, बिर्सेँ।
बिर्सिनु भयो। कसरी त्यहाँदेखि चाहिँ तपाईँ बसाइ मतिगढादेखि ए भुल्केदेखि तपाईँहरू बसाइ सराइ हुनुभयो, त्यसपछि पुष्पाञ्जली जम्प हुनुभयो। विद्यालयमा तहमा पढ्दाखेरि चाहिँ तपाईँको अलिकति एक्स्ट्रा एक्टिभिटी चाहिँ केमा थियो? गायनमा, नृत्यमा, वक्तृत्व कलामा, हाजिरी जवाफमा? अब थर्ड विद्यार्थी त सोच त होइन, अब त्यसमा त अब स्कुल लिड गर्नुमा के तपाईँको रुचि चाहिँ?
रुचि यस हाजिरी जवाफमा पनि थियो होइन। फर्स्टमा चाहिँ मलाई याद छ 1-5 हामी हुँदाखेरि पनि देउरीसम्मको स्कुलमा गएर भाग लिएर फर्स्ट नै भएको थियौँ।
देउरी भुल्के मतिगढाबाट सत्यदेवीबाट कि मतिगढा? सत्यदेवी 1 5देखि कम्पिटिसन जानुहुन्थ्यो हिँड्दै हिँडेर, टेम्पो थिएन?
सत्यदेवीमा हुँदा 1-5देखि भाग लिन चाहिँ देउरी जानु पर्थ्यो कि हिँड्दै हिँड्दै गएर। अब स्कुलले स्पोन्सर गर्नुभयो, सरहरू खोइ कसरी पुग्नुभयो, हामी विद्यार्थीहरू गयौँ है।
को को जानुभयो अलिकति सम्झिनु त?
फर्केर आउँदाखेरि चाहिँ खुट्टा दुखेर है।
को को जानुभयो, को को जानुभयो तपाईँसँग साथी?
को को थियौँ हौ ठ्याक्कै बिर्सेँ होला।
1 5को
1-5को सबै मिलेर गएको थियौँ जान चाहिँ, तर 5जना सहभागी थियौँ हामी।
फर्स्टै हुनुभयो,
जितेर आएको छौँ याद छ। अनि घरमा आउँदा चाहिँ के बुवाले एकदम खुसी भएर अब त्यो सुनिसक्नु भएको थियो कि के।
खुसी हुनुभयो। अब छोरी फर्स्ट भएको लिडर तपाईँ नै होला नि त होइन, टिम लिडर?
त्यो टिम
म पनि त्यसरी जाने, म पनि ठिक छ। त्यो त भयो। अब 6 7को हुँदा चाहिँ अलिकति अर्को स्कुलमा गयो, त्यसमा चाहिँ अलिक एक्टिभ
यस्तो भयो, उनीहरू सुरुदेखि नै फर्स्ट सेकेन्ड थर्ड भइसकेर जुन उहाँको जति स्टुडेन्टको छँदैछ नि तिनीहरूको लास्टमा हाम्रो नाम एडिसन हुन्थ्यो नि त, त्यो भएर त्यसरी गइयो।
हो, त्यो त हो। त्यसमा चाहिँ पार्टिसिपेट हुन पाएन।
अनि फेरि पार्टिसिपेट भइएन। अब
पुष्पाञ्जलीतिर आउँ। 10 कक्षासम्म पढ्दा चाहिँ सानोमा एम कता थियो तपाईँको? बहिनीहरू त कान्छी बहिनी त कराते तेक्वान्दो खेलाडी है, अप्सरा पनि सायद त्यति खेलहरूतिर लागेर।
सानैदेखि खेलतिर लागेन।
तपाईँ चाहिँ लक्ष्य के थियो? स्वर्गीय बुवा अहिले हुनुहुन्न, हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ, उहाँको आत्मालाई शान्ति पाओस् पनि भन्न चाहन्छु। बुवा र आमाको सपना चाहिँ के थियो छोरीले?
यस्तो बुवालाई चाहिँ खासमा नि सुरुमा त टिचरै बनाउने होइन।
ए टिचर ए हो, टिचर
के थियो भने सुरुमा मैले अनमी पढ्न चाहेँ क्या, हाम्रोमा भर्खर अनमी आएको थियो होइन।
ए त्यो मोडर्न इन्स्टिट्युट आएको थियो भनेपछि तपाईँ एसएलसी भन्छ, आफ्टर एसएलसी तपाईँले मोडर्न इन्स्टिट्युटमा कनै पढ्न खोज्नु भएको थियो?
आफ्टर एसएलसी म अनि हामी दुई तिनजना साथी सल्लाह गरेर एउटै ब्याजी साथीहरू मनिषा चौधरी, हिमा, अहिले पनि अनमी अमेरिकाको, ऊ पनि अनमी पास गरेको, उसले पनि हेमाले पनि पढिन्, हामी तिनजना भएर पढ्ने भनेर उनीहरूको फ्यामिलीलाई म कन्भिन्स गरी गरी हिँडेँ क्या, नमानेकोले।
के तपाईँको साथी हो मनिषा भने त अमेरिका होला होइन? हो, मनिषा चौधरी।
तर मेरो चाहिँ ठ्याक्कै इन्टरभ्यू इन्ट्रान्ससम्म मैले दिएँ, इन्ट्रान्समा पनि म थर्ड भएँ होइन, थर्ड भएँ। अब उहाँ राजविराज गएर दिनु पर्थ्यो, भर्खर आएको थियो कि इन्स्टिच्युट हाम्रोमा, त्यो मोडर्न इन्स्टिच्युटै होला सायद।
म थाहा छ, अर्को पिचोकमा थियो।
अनि त्यहाँनिर दिँदा सबै तयारी भइसक्दा लास्ट आवरमा बुवाले भन्नुभयो क्या, म इन्टरभ्यू पनि इन्ट्रेन्स पनि पास गरेर भर्ना गर्ने जब बेला भयो, अनि बुवाले भन्नुभयो ए छोरी नपढे त्यो अनमी त ठिक होइन रे, बुझ्नु भएछ के त्यो स्वास्थ्य क्षेत्रको जागिर पनि ड्युटी पनि गाह्रो हुने, राति पनि हिँड्नुपर्ने, यताउति बिदा नपाइने, त्यस्तो फोहोरी घाउसाउ अब त्यस्तो उस्तो त अलि त्यस्तो गर्न सक्दिनस् होला, नगर, त बरु खुइ खुइ इङ्ग्लिस लिएर चाहिँ ब्याचलर गर, तँलाई टिचर खोज्न घरमै आउँछन् मान्छे भन्नुभयो क्या मलाई।
बिदा पनि नपाइने, टिचर गर। त्यहाँदेखि टिचिङमा लाग्यो, एक त्यति पनि एजुकेसन पढ्न थाल्नुभयो।
अनि एजुकेसन पढ्यो है। अब बुवाहरूले भनेपछि कन्भिन्स भएँ क्या म पनि, अब केटाकेटी मान्छे होला त नि भन्ने हुन्छ नि त, एउटै यही गर्छु भन्ने जिद्दीपन चाहिँ थिएन क्या मलाई पहिलादेखि, त्यो मेरो कमजोरी नै भनौँ कि अब राम्रो पक्ष भनौँ होइन। अनि नभन्दै ब्याचलर बिएड पास गरेँ, बिएड पास नभइकन भनौँ न सेकेन्ड इयर हुँदादेखि म चाहिँ उसमा हुलाकमा कम्प्युटर अपरेटर, मैले कम्प्युटर पनि सिकिरहेको थिएँ। अनि एज अ कम्प्युटर अपरेटर अब सरकारी जागिर तर करारमा पाइयो।
ए
अनि म गएँ, सबै गरेँ, इक्जामहरू दिएँ, राम्रै भयो। लता दिदी र म सँगै नियुक्ति भयौँ।
ए ल, त्यहाँ अहिले म अहिले पुग्छु।
अनि
अहिले एसएलसी कति सालमा गर्नुभयो? कति धेरै रेगुलर थियो होला, अब पुष्पाञ्जली जस्तो स्कुल निजी विद्यालय फर्स्ट डिभिजन निक्ल्यो होला,
रेगुलरै होइन, फर्स्ट त भएन, सेकेन्ड डिभिजन भयो, तर ऊ के भन्छ 61 सालमा 61 61।
सेकेन्ड डिभिजन भयो। तर एकचोटि त्यो पछाडि तपाईँको इन्ट्रेस्ट चाहिँ म हेल्थ पढ्नु खोजेँ, तर बुवाले कन्भिन्स गरेर म पनि पढ्नुभयो अलिकति अलिक बाद अलिअलि पनि पढ्नुभयो कति महिना?
पढ्यो त, मतलब इन्ट्रान्स प्रिपेयर एक महिना लगभग भयो, त्यो त्यहीँबाट गरेँ।
त्यति चाहिँ पढ्नुभयो।
त्यो पास भइसकेपछि अब स्योर पढ्ने भन्ने भयो नि त। त्यसपछि पनि एक महिना जति गएँ क्लास पनि। अब जब भर्नाको लागि चाहिँ अब गर्नुपर्छ होला, सबैले गर्न टाइम सकिन आँट्यो भन्दाखेरि अनि चाहिँ सोधखोज अब बुवाहरूले खोजी गर्दाखेरि अनि नगरौँ भनेर भर्ना गरिएन।
भयो ल ठिक छ। पिसिएल एजुकेसन I8 पढ्नुभयो?
हजुर,
I8 कहाँ पढ्नु?
त्रियुगा जनता।
हामी सबैको होइन एकदमै यो एक नम्बर प्रदेशकै उत्कृष्ट क्याम्पस त्रियुगा जनता हामीले पनि त्यहाँ पढियो है।
उत्कृष्ट हो, धेरै भिड, धेरै।
रेगुलर पास गर्यो 11 12 क्लियर हो।
11 12 रेगुलर गरेँ।
मेजर इङ्ग्लिस लिएर पढ्नुभयो?
मेजर इङ्ग्लिस लिएको हजुर।
लिएर भयो, त्यो क्लियर भयो। कलेज पढ्दा कतै मन त्यता त पोलिटिक्स पनि हुन्छ, जब पनि हुन्छ, त्यता लागेन? कतै जबसम्म गर्नु भएन?
कहिले होइन, गरिनँ मैले जब भनेको त्यही ब्याचलर सेकेन्ड इयर पुगिसकेपछि चाहिँ त्यही हुलाकतिर जब गरेँ।
अहिले यो पत्रिकाको म सम्पादक, यो पत्रिका सम्पादक म हुनुमा तपाईँको पनि then छ। म मेमोरी गर्न चाहेँ, सायद तपाईँ एसएलसी गर्नुभएको थियो या +2 गर्नुभएको थियो, ठ्याक्कै हामीले सँगै पत्रकारिता लिएको थियौँ नि है, प्रेस युनियनले आयोजना गरेको, बिर्सिनु भयो होला।
हो हो, ट्रेनिङ चाहिँ लिएको थिएँ।
7 दिने पत्रकारिता त्यो सिटी हलमा हामीले लिएको थियौँ, याद छ है।
छैन छैन। हो
त्यो कसरी त्यो तालिम चाहिँ तपाईँलाई कतिखेर त्यो +2 पास गर्नुभएको थियो त्यतिखेर?
हो, +2 गरेको थिएँ।
ठ्याक्कै गर्नुभएको थियो?
गरेको थिएँ कि 12 पढ्दै थिएँ हौ।
12 पढ्नु त कसरी त्यो ट्रेनिङ लिए चाहिँ, पत्रकारिता ट्रेनिङ लिए चाहिँ कसरी आयो?
त्यो पनि साँच्चै त्यो पनि बुवाले नै गर्दा हो कि।
बुवाले हो,
बुवाले चाहिँ यस्तो यस्तो खुलेको छ अरे छोरी।
भक्तिविलासले खोल्नु भएको, अहिले जो नेपाल पत्रकार महासङ्घ उदयपुरको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले त्यो 7 दिने तालिम आयोजना गरेर म पत्रकारितामा छिरेँ।
अँ
तपाईँले पनि लिनुभएको थियो, प्रतिमा गिरीले पनि लिएको थिएँ, अरू अरू साथीहरू छ। अब बुवाले के भन्नुभयो?
बुवाले यसरी खुलेको छ अरे ट्रेनिङमा तेरो नाम टिपाइदिएको छु, गएर तालिम लिए, पत्रकार हुनुपर्छ, सिकिन्छ होइन, अब सिक्ने नै फेज हो नि त हाम्रो त, एसएलसी गरियो के एक्स्ट्रा कुराहरू सिक्दै जाने एज थियो भनेर। अनि म गएँ। अब नयाँ, मलाई एकदम नितान्त नयाँ हो त्यो, मैले त्यस्तो अध्ययन गरेर सिक्छु भन्ने उद्देश्यमा थिइनँ।
विजय मिश्रज्यूले सिर्जना गर्नुभएको थियो सिटी हलमा, मलाई अहिले मेमोरी छ, तपाईँलाई सम्झ्यो।
अँ हो हो, अनि हामीले प्र्याक्टिस पनि गरेका थियौँ नि लेख्ने।
त्यस पछाडि प्र्याक्टिस गरेर त हामीले पेपरहरू निकाल्यो। तर तपाईँलाई त्यो तालिम लिएपछि के लाग्यो? अलिकति पत्रकारितामा के कस्तो अलिक किन आउनु चाहिँ भयो?
होइन, त्यतिखेर तत्काल त म एकदम राम्रोसँग लेख्ने भइसकेको थिएँ होइन, इन्ट्रेस्ट भइसकेको थियो।
कुनै पत्र पत्रिका पनि लेख्नुभयो?
अँ, लेख्ने लेखेँ पनि हौ।
केमा लेख्नु भएको थियो?
त्यतिखेर के थियो एउटा गाईघाटकै लोकल पत्रिका, त्यस्तो उ त होइन, पूर्ण माझखर्क हो।
कहाँ गाईघाटकै पुष्टि, पूर्ण पुष्टि, माछखर्क, त्यो पत्रिका मेरो पत्रिका थियो।
हो, तपाईँ आउनुहुन्थ्यो साइकलमा पुरै दिन आउनुहुन्थ्यो हाम्रो घरमा होइन।
हो, त्यसरी लेख्नु भएको थियो, सायद लेख्नु भएको थियो होला। हो, त्यो पत्रिका सायद तपाईँले राख्नु भएको होला अहिले।
अँ छ, मेरो भाउजूले पनि गजलहरू लेख्नुभयो कि त्यो देखेर त्यहाँ कति छापिएको छ।
हो, ल ठिक छ, ठिक छ। पत्रकारितामा नभए अब +2 सक्नुभयो, त्यहाँदेखि ब्याचलर्स पढ्नुभयो?
तर कन्टिन्यू हुन सकेन होइन।
ब्याचलर्स पढ्नुभयो त्यही मतिगाडा क्याम्पसमै, त्यहाँ मेजर भयो, सरासरी क्लियर भयो।
ब्याचलर पढेँ। सरासरी त्यो पनि क्लियर मैले रेगुलरै गरेको होइन। क्लियर भन्दा नि बिचमा एउटा दुइटा विषय त ब्याक थियो, फर्स्ट कि सेकेन्डको थियो, तर मैले कम्प्लिट लगेँ।
भइहाल्छ तर क्लियर भयो, ठिक छ। अब ब्याचलर्स पढ्दाखेरि तपाईँ 3 वर्ष ब्याचलर्स थियो बिएड होइन, त्यो गर्दै बिचमा तपाईँ जबतिर जोइन हुनुभयो, त्यो अलिकति कहाँदेखि खोल्नुभयो, कसरी अलिकति खुलाइदिनु न।
जबको ल त्यही त, म सेकेन्ड इयर पढ्दाखेरि लगभग त्यो 60 65तिर हो, 65तिर हो लगभग।
हुलाकमा कति सालमा? 65तिर। हुलाक, जिल्ला हुलाक कार्यालय उदयपुरमा, उदयपुरमा
जिल्ला हुलाक कार्यालयमा कम्प्युटर, उदयपुरमा कम्प्युटर।
65तिर।
हजुर, 65।
65 कति वर्ष काम गर्नुभयो?
3 वर्ष गरेँ।
3 वर्ष काम गर्नुभयो है।
3 वर्ष गरेँ। यस्तो भयो, 2 वर्ष होइन, एक वर्ष चाहिँ हामी जिल्लाभित्रै रहेर गऱ्यौँ, त्यो जिल्ला हुलाकमै अब सबै कम्प्युटरको काम, एकाउन्टेन्टको काम, हुलाक ब्याङ्कहरू थियो तिनीहरूको कामहरू गऱ्यौँ। त्यसपछि हामीलाई चाहिँ इलाका हुलाक पठाइयो टेलिसेन्टर सञ्चालनको लागि।
कहाँ?
म कटारी गएँ, सरी बेलटार, म बेलटार गएँ।
ए तपाईँले मैले कटारी बेलटार भेटा जस्तो लाग्छ। हो, मैले तपाईँलाई बेलटार भेटाएको थिएँ। हो,
लता दिदी चाहिँ कटारी जानुभयो।
ए
अनि त्यसरी चाहिँ हामी त्यहाँनिर, अनि उता बेलटारमा चाहिँ म 2 वर्ष समथिङ बसेँ।
भनेपछि 3 वर्ष हुलाकमा काम गर्नुभयो।
अँ
त्यहाँ के काम गर्नु पर्थ्यो? त्यो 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 काम गराइले के सिकायो तपाईँलाई चाहिँ?
आमामामा, त्यहाँ त नि एकदम अहिले म सम्झिन्छु, एकदम मोडर्नाइज हुन खोजेको रहेछ क्या नेपाल सरकारको थ्रुबाट। जति प्राइभेट त्यो पिसिओहरूले अनि इन्स्टिच्युट साइबरहरूले जति काम गर्छ नि, त्यो चाहिँ सरकारले टेलिसेन्टरको थ्रुबाट हुलाकबाट पठाइने जति पनि चिठीहरू छन् अनि फोटोहरू एकदम खाममा हालेर पठाउने चलन थियो, त्यो कामलाई चाहिँ इलेक्ट्रिक माध्यमबाट।
ए त्यो काममा गर्नुभयो बिजी 3 वर्ष। कसरी छोड्नुभयो? करार थियो र छोड्नुभयो या त आफैले मनले?
यस्तो त्यो चाहिँ अब एउटा भन्छु है, त्यो कामको बारेमा चाहिँ मलाई एकदम प्राउड लाग्छ क्या होइन। अनि त्यो चाहिँ बाहिरी जुन प्राइभेट पसलहरूमा चाहिँ जति पनि दर रेट थियो त्योभन्दा सहुलियत दरमा चाहिँ सरकारलाई तिरेरै त्यसको लगभग आधी पर्सेन्टै भनौँ, 50% कममै पनि कामहरू हुन्थ्यो क्या। त्यहाँ चाहिँ इभन कम्प्युटर ट्रेनिङ पनि दिन पर्थ्यो।
मिदासले चाहिँ एउटा ऊ उपलब्ध गराउँथ्यो, कम्प्युटर ट्रेनिङहरू दिनु पर्थ्यो। त्योबाट चाहिँ धेरै मेरो उपलब्धि मलाई धेरै नै भयो।
तपाईँले जीवनमा तर अहिले
अनि त्यसपछि सुन्नु, त्यसपछि तपाईँको क्वेसन कम्प्लिट भएको छैन है। अनि मैले चाहिँ त्यहाँ काम गर्दा गर्दै म चाहिँ सरकारी क्षेत्र खरदार सुब्बा, अब सरकारी जागिरै खानुपर्छ भन्ने मलाई भयो होइन। हुँदै जाँदाखेरि मैले ठ्याक्कै त्रियुगा नगरपालिकामा फेरि युएन भोलिन्टियरको चाहिँ एकजना पद खुलाएको देखियो, भ्याकेन्सी। मम्मी त्यही काम गर्ने, यस्तो यस्तो खुलेछ छोरी, अब त्रियुगामा जागिर हुन्छ, बाहिर कति बस्ने, यहाँ ट्राई गर भनेर पठाइदिनु भयो त्यो भ्याकेन्सीको फोटो।
थाहा पाउनु।
अनि म चाहिँ अब कम्प्युटर सम्प्युटर अनलाइन भर्नुपर्ने जान्दथेँ। अनि त्यहीँबाट एप्लाई गरेको युएन भोलिन्टियरमा म लकिली सेलेक्ट भएँ। सेलेक्ट भएपछि पछि 68 हो, 68 भन्दा नि 67 सालमै हो, 67।
कति सालको कुरा थियो? 65 68। कति काम गर्नुभयो त्यहाँ? 67 कति काम गर्नुभयो?
अनि त्यहाँनिर चाहिँ 1-1.5 वर्ष भनौँ न, लगभग 1.5 वर्ष हुने बित्तिकै हाम्रो सङ्घीयता आयो होइन।
1.5 वर्ष काम गर्नु।
आएपछि ठ्याक्कै यो युएन भोलिन्टियर जुन युएनबाट डाइरेक्ट हामीलाई नियुक्ति गरेर दिएको थियो, रिफ्रेसमेन्ट ट्रेनिङहरूदेखि लिएर हरेक कुरा राम्रो थियो होइन, अलाउन्स पनि राम्रै थियो। तर ठ्याक्कै त्यो चाहिँ फेज आउट भइदियो क्या। अनि त्यहाँदेखि चाहिँ मलाई अब एनजिओतिरै मेरो दखलता बढाउँछु, इङ्ग्लिस पनि अलिअलि छँदैछ, कम्प्युटर पनि जान्दछु भनेर मेरो ब्याचलर पनि कम्प्लिट भइसकेको थियो र मैले फेरि मास्टर्स चाहिँ आरडीबाट जोइन गरेँ क्या, एजुकेसन छोडिदिएँ।
ए रुरल डेभलपमेन्ट कहाँबाट गर्नुभयो त्यो?
त्यस्तो त्यो चाहिँ किर्तिपुरबाटै गरेँ।
कृतिबाट ट्युबाट क्लास पनि गर्नुभयो या कस्तो कस्तो फिजिकल क्लास गर्नुभयो?
होइन, ठ्याक्कै मेरो 68 सालमा बिएडको रिजल्ट पनि आयो, मेरो बिहे पनि हुने कन्फर्म भयो होइन।
भयो। ए अँ
अनि फेरि म चाहिँ मास्टर डिग्री पनि जोइन गरेँ एकैचोटि, एक महिना मङ्सिरभित्रमा मैले सबै तिनटै थोकमा हात हालेँ होइन, तिनै क्षेत्रमा।
ओहो,
अनि मैले चाहिँ अब इङ्ग्लिसमा भनेपछि एजुकेसन लियो भने त टिचरै हुनुपर्छ, तर म ब्रड लिन्छु अलिकति होइन, एनजिओ आइएनजिओदेखि लिएर बरु लोकसेवै पढ्न पनि म एजुकेसनै किन पढ्ने भनेर आर्मी यसो फिजिकल सबै त पाइनँ।
त्यो 68को कुरा थियो, 68को कुरा। यहाँले फिजिकल क्लास गर्नु ट्युमा या
पहिलो वर्ष चाहिँ मैले लिइनँ, इक्जाम दिन मात्रै गएँ। त्यसपछि चाहिँ अनि दोस्रो वर्ष फिजिकल
यहाँले अध्ययन चाहिँ कति कम्प्लिट गर्नु? त्यही आरडीमा डिप्लोमा मास्टर्स, अरू कुनै छैन?
मास्टर्स। अरू मैले सिटिभिटीको चाहिँ लेभल 3 गराएको छु एउटा भन्नु कि
अरू भन्नु मिल्छ भने त्यो हुलाकको पहिलो तलब कति थियो?
पहिलो तलब त धेर थिएन हौ, 7,000 थियो।
कति? 7,000। त आलम जमानै हो नि त त्यो, कति ठुलो पैसा हो।
त्यतिखेर। तर म त्यतिखेर नि ठ्याक्कै एभरग्रिन बोर्डिङमा म पढाउँदै थिएँ।
ए पढाउनु थाल्नुभएको त्यता सबिना राईहरूसँग, तारा राईसँग?
हो, एउटै होइन, उनीहरू चाहिँ अलिक अघिदेखि पढाउँथे कि म त्यतिखेर पढाउँदै।
ए त्यहाँ त्यो बिर्सिहाल्नु भने तपाईँले त्यहाँ कति महिना पढाउनु भयो?
त्यो त यस्तो सर्ट पिरियड, म एउटा सेसन मात्रै भ्याएँ क्या अरे, 2000 तलब थियो क्या त्यतिखेर बुद्धिजी। त्यो चाहिँ एउटा पिरियड होइन नि, समथिङ युकेजीलाई ग्रेड टिचिङै थियो त्यतिखेर।
एउटा पिरियडको हो र? त्यो 63
अनि म 5 क्लासको चाहिँ कम्प्युटर पनि पढाउँथेँ त्यहाँ एक वर्ष भनौँ न, 9-10 महिना।
कति महिना पढाउनु भयो त्यहाँ? जीवनको सबैभन्दा पहिलो तलब हुलाकमा काम गर्दा हो कि इभरग्रिनको?
एभरग्रिनको त
पहिलो तलब के गर्नुभयो
पहिलो तलब यादै छैन हौ, 2000ले ए यस 2000 थियो।
बुवालाई मम्मीलाई?
यस्तो पछिल्लो तलबहरू त मैले धेरै हेल्प गरेँ घरमा होइन। मैले मेरो त्यो युएनमा आइकन हुलाकमा आउँदा
पहिलो तलब जे इभरग्रिनबाट 2000 थाप्यो, तलब के गरे याद छैन।
या
ल हुलाकतिर जाउँदा हुलाकको कति हजार भन्नुभयो? 7,000। त्यो के गर्नुभयो?
7,000 त घरमा नि हौ, दसैँ टक्क जम्मा गरेको थिएँ। अनि यसो दसैँ
होइन पहिलो तलब के 3 महिनामा दिन्थ्यो कि 1 महिनामा दिन्थ्यो?
होइन एकै महिनामा आउँथ्यो।
त्यो तलब दसैँमा मुवालाई, आमालाई, मम्मीलाई या बाबालाई दिनुभयो?
यस्तो दसैँ पनि होइन, मैले चाहिँ दसैँको लागि क्या, दसैँको लागि टन्न घरको लागि सबै सपिङ गरेँ होइन।
ए भनेपछि क्यासै त बुवा या मम्मीले दिनु भएन, सपिङ गर्नु।
त्यस्तो त भयो, यस्तो भयो क्या, हाम्रो चाहिँ पैसाको त्यस्तो महत्त्वै थिएन क्या फ्यामिलीमा, सबै कमाउने कमाउने, यस्तो जोडेर यति हेल्प गर्छु भन्ने नै थिएन।
ल ठिक छ। किनभने बुवा होइन त्यो भएन। ल ठिक छ, म त्यहाँ आइपुग्छु। त्योभन्दा अगाडि यहाँले विवाहको कुरा गरिहाल्नुभयो।
हजुर,
विवाह लभ म्यारेज थियो होला या एरेन्ज म्यारेज थियो होला, कोसँग गर्नुभयो अलिकति खुलाइदिनु।
मेरो विवाह चाहिँ त्रियुगा नगरपालिकाको चाहिँ वडा नम्बर 3 पर्छ, मिलनचोक, अहिले पहिले 7 थियो।
अहिले पहिले 7, अहिले त्यो मिलन चोक
हो, त्यहाँनिर त्यही ठाउँमा चाहिँ मैले जीवन भट्टराई भन्ने व्यक्तिसँग बिहे गरेको हो।
विवाह गर्नुभयो 68मा।
68 साल मङ्सिरमा।
68मा। उहाँ पेसाले के गर्नुहुन्छ?
पेसाले टिचर हुनु पनि।
टिचर गर्नुहुन्छ। अहिले कहाँ हुन्छ?
अहिले हरिया जनता माध्यमिक हरिया जुन चाहिँ मासी नमुना स्कुल पनि हो, मासीको चाहिँ इङ्ग्लिस टिचर।
जनता माध्यमिक विद्या हटियामा मासी टिचर। टिचर हुन्छ। ठिक छ। छोराछोरी पनि छ के अरे होइन?
हजुर, एउटा छ।
कतिवटा? एउटा। कति वर्ष, के नाम?
मेरो छोरा एउटा छन्, प्रसुन भट्टराई हो नाम।
प्रसन्न भट्टराई।
अहिले चाहिँ 9 वर्ष, यो पुसदेखि 9 वर्ष कम्प्लिट भएर 10 वर्षमा लाग्छ।
कहाँ पढ्छ?
हामी चाहिँ एकदम प्राउडली भन्नुपर्दा म पनि सरकारी विद्यालयमै टिचर भएँ, पढाएँ होइन।
पढाइराख्नु भएको छ। हजुर।
मेरो हस्बेन्ड पनि सरकारी विद्यालयको शिक्षक। हामीले चाहिँ मेरो बच्चालाई चाहिँ यहाँ बाबासँगै हरियामा सरकारी विद्यालयमै कक्षा 4 मा अध्ययनरत
धन्यवाद, यो गर्वको कुरा, यहाँलाई दुवैजनालाई मेरो सम्मान छ, म यही खोजिरहेको छु। ल म त्यो कुरा आउँदैछु। त्यस पछाडि अब तपाईँले यो युएनडिपीमै 1.5 वर्ष जति काम गर्यो, त्यस पछाडि चाहिँ के लाग्यो? अब जागिर पनि गयो होइन, त्यस पछाडि कता ट्राई गर्नुभयो?
जागिर पनि सक्यो होइन। त्यसपछि ठ्याक्कै मेरो यता ग्रामीण विकासको पनि लगभग कोर्स सकिएको थियो, मैले फाइनल इक्जाम दिइसकेको थिएँ।
हजुर,
अनि मैले त्यसपछि फेरि एलजिसिडिपी खुल्यो क्या, एलजिसिडिपीको प्रोग्राम कोअर्डिनेटर जुन चाहिँ एसएमहरू हुन्छ, सोसल मोबिलाइजरहरूको कोअर्डिनेटरको पदमा भ्याकेन्सी खुल्यो फेरि।
त्यो कुन कुन संस्थाको?
त्यो चाहिँ नारी जागरण मौसम।
ए नारीजना मौजर, त्यहाँ पनि भ्याउनु भयो।
अनि त्यहाँ मैले एप्लाई गरेँ, त्यहाँ सिलेक्ट भएँ होइन। अब तर त्यो चाहिँ हामी 68 भनेपछि 72 73 साल
कति सालको कुरा थियो? 73को। 73। त्यहाँ कति काम गर्नुभयो?
त्यहाँ पनि 3 वर्ष लगभग गरेँ।
त्यहाँ त धेरै पैसा आउँथ्यो नि तलब, भन्नु मिल्छ भने कति आउँथ्यो?
भन्न त त्यस्तो नमिल्ने होइन, खासै मिल्दैन मिल्न चाहिँ,
मिल्छ नि, किन नमिल्ने? मिल्दैन, राम्रो स्यालप हो,
तर मैले जो स्यालेरीको स्टेप बढ्दै नै थियो मेरो।
बढ्दै थियो। ल ठिक छ, त्यहाँ आउँछ। त्यहाँ 3 वर्ष काम गर्नुभयो, त्यहाँ 73 चाहिँ 76 भयो। तपाईँ त यो उदयपुर जिल्लाको लिम्चुङ गाउँपालिकाको प्रधानमन्त्री स्वरोजगार रोजगार कार्यक्रमको संयोजक पनि हो, त्यताको अलिकति कुरो प्रश्न पुऱ्याइदिनु।
हो, अब म ठ्याक्कै फेरि 76 भनिराख्दाखेरि रोजगार संयोजकमा चाहिँ यसै गरी ठ्याक्कै नारी जागरणको पनि एलजिसिडिपीको फेज आउट हुन लाग्दै थियो होइन। 2.5 वर्ष समथिङ गरेको थिएँ, कम्प्लिट 3 त होइन।
त्यसपछि यता 74मा जोडिनु भयो।
अनि म ठ्याक्कै अब के गर्ने त, डिग्री पनि कम्प्लिट भयो, बच्चा पनि जन्मिएर हुर्किँदैछ होइन, अब आफ्नो चाहिँ जागिर पनि एनजिओमै घुमेर हुँदैन, अब म के गर्ने, अब म लोकसेवा पढ्छु भनेर म लागिरहेको थिएँ। ठ्याक्कै अनलाइनमा भ्याकेन्सी आयो क्या, रोजगार संयोजक पदमा चाहिँ 753वटा अधिकृत होइन, 753 छैटौँ तहमा चाहिँ 753वटै स्थानीय तहमा 753 जना नै अधिकृत पदको भ्याकेन्सी भन्दा म सक भएँ।
त त सेक्सन अफिसर तहको छैटौँ।
अब यो त फेक न्युज हो कि क्या हो होइन, कसरी नेपाल सरकारले यत्रो यत्रो अधिकृत एकैचोटि यसरी खुलाउँछ भनेर म छक्क परेँ। पछि यसो बुझ्दै जाँदा त हो रहेछ। अनि एप्लाई गरिदेऊ न त भने सबै मेरो डकुमेन्टहरू सबै हाल्नुपर्ने थियो, अनलाइन एप्लाई थियो है, साह्रै त्यो चाहिँ एकदम फेयर भएको क्या।
झन्झटिलो।
अनि तर फेयर क्या, जसले चाहिँ एकाडेमिक नलेज मात्रै छ अनलाइन भर्न सक्दैन भने त्यसले पनि त्यो जागिर खान पाएन क्या। त्यस्तो चौतर्फी व्यक्ति खोजीमा रहेछ। अनि सबै मैले अनलाइन पुरै घरमा नेट सेट जोडेर अब चाहिँ लोकसेवा पढ्छु, अनलाइन क्लास गर्छु भनेर बसिरहेको बेलामा मैले आफैले एप्लाई गरेँ। गर्दाखेरि सबै यो सरकारी कार्यालय, सरकारी क्षेत्रमा काम गरेको अनुभव भयो, प्राथमिकता भन्ने कुराहरू पनि लेखिएको थियो। त्यो सबै अनुभवहरू हुलाकको अनि बेलटारको, चौधरीगढ नगरपालिका, त्रियुगा नगरपालिका सबैको चाहिँ मैले एक्सपिरियन्सहरू हालेपछि अनि मास्टर डिग्री पनि कम्प्लिट, म त एकदम सिलेक्ट भएँ।
क्राइटेरिया तपाईँको गएपछि पुग्यो।
अनि त्यसपछि चाहिँ हाम्रो पुल्चोक कलेजमै कम्प्युटरबाट एकदम निष्पक्ष निस्वार्थ रूपमा चाहिँ निष्पक्ष रूपमा अनलाइन इक्जाम थियो है, नेपालबाट हुनुहुन्थ्यो।
तपाईँ गाईघाटमा जन्मेको मान्छे, त्यो 2074को कुरा थियो, किन यो लिम्चुङमा चाहिँ आउनुभयो त?
यसो भयो, मैले चाहिँ खास रोजगार संयोजक पनि पहिलोचोटिमा चाहिँ सबै पदपूर्ति हुन नसकेको दोस्रो चोटिको भ्याकेन्सीमा चाहिँ मैले एप्लाई गरेर नाम निकालेँ क्या। अनि पहिलोचोटि नै निकाल्नेहरूले प्रायः अब सबैतिर प्याक थियो, आफ्नो घर प्याक थिएन, खाली थिएन। अनि मैले चाहिँ यसो सम्झेँ, उदयपुर जिल्लाको लिम्चुङ गाउँपालिका है कस्तो चाहिँ रहेछ, नाम त यस्तो छ, विकट कस्तो रहेछ।
फेरि चर्चामा विकट गाउँ है, दुर्गम क्षेत्र।
अब मैले चाहिँ भोटारमा पनि खाली थियो त्यतिखेर, कटारीमा पनि खाली नै थियो, अनि ताप्लीमा पनि खाली थियो। अरूभन्दा मैले चाहिँ लिम्चुङमा नै जानुपर्छ, कस्तो राम्रै होला। पहिला पनि मैले लिम्चुङमा कम्प्युटर अपरेटरमा फर्म भरेको थिएँ, तर विकट दुर्गम नजा गाह्रो हुन्छ भन्नुभयो क्या बुवाले नै फेरि। अनि त्यसो भएर भरेको थिइनँ। अनि यहाँको हाकिम सर भक्त सरले पनि आउनु न म्याडम इक्जाम दिन भन्दाखेरि मैले अहिले आउँदिनँ भनेर त्यतिखेर दिइनँ क्या। अनि फेरि म त्यहीँ जान्छु नि त भनेर आएको खास चाहिँ।
खासमा 74देखि त्यो यात्रा कहिलेसम्म रह्यो?
त्यो यात्रा है ठ्याक्कै हामी 79 साल चैतसम्म।
एक वर्ष अगाडि भयो, 5 वर्ष पहिलो कार्यकाल, दोस्रो कार्यकाल गाउँपालिका दोस्रो कार्यकाल भ्याउनु भएन, अलिकति भ्याउनु भयो।
हजुर, अलिकति।
त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा चाहिँ के गर्नु पर्थ्यो काम?
त्यो त एकदम हाम्रो चाहिँ बेरोजगार व्यक्तिहरूको चाहिँ निश्चित समयमा चाहिँ फर्महरू भएर आवेदनहरू सङ्कलन गरेर अनि त्यसमा फेरि अनलाइनमा त्यसलाई इन्ट्री गरेर बेरोजगार व्यक्तिको सङ्ख्या भरे अनुसार चाहिँ बजेट आउँथ्यो, नेपाल सरकारले दिनुहुन्थ्यो र त्यो बजेटमा रहेर चाहिँ उहाँहरूलाई रोजगारी पनि दिने र प्लस गाउँपालिका विकासको लागि पनि विकास निर्माण योजना पनि।
तपाईँ रोजगार संयोजक हुँदा हुँदै गर्दा चाहिँ यो लिम्चुङ गाउँपालिकामै करिब 5 वर्ष बस्नुभयो, कतिदेखि कतिसम्म बजेट आउँथ्यो तपाईँको पालामा? तर त्यो लक्षित कति गाउँपालिकामा लक्षित कार्यक्रम हो त्यो काम, त्यसको रोजगार संयोजक भएर काम गर्दा कति गर्व फिल हुन्छ, कति काम गरेको छ, कतिदेखि कतिसम्म?
एकदम त्यो चाहिँ बजेट हाम्रो सुरुमा त 35,000 आएको थियो होइन, फर्स्ट फेज हामी तर कस्तो थियो भने चैतमा नियुक्ति भएँ, असारसम्म सक्नुपर्ने बजेट थियो क्या त्यो चाहिँ।
35,000 मृत्यु हुँदा 35,000 के गर्नु
त्यो पनि त्यसको चाहिँ सुरुमा चाहिँ कार्यविधि फरक थियो, 25%ले सामग्री खरिद गर्नुपर्ने अनि बाँकी बजेटले चाहिँ ज्याला बापत दिनुपर्ने थियो।
भनेपछि 25,000देखि अनि अधिकतम कतिसम्म आयो बजेट?
अधिकतम हाम्रो 80 लाखसम्म आएको थियो।
80 लाखमा है। त्यसले चाहिँ प्राय गरेर यो प्रविधि स्वरोजगार कार्यक्रम अनुसार चाहिँ कस्तो ठाउँमा काम गर्थ्यो, कस्तो त्यसले भौतिक पूर्वाधारको विकास पनि भएको छ के अरे
एकदमै भएको छ। विशेष गरी चाहिँ यो अब बेरोजगार व्यक्तिको लागि आएको भनेपछि दक्ष बेरोजगार होइन कि अदक्ष बेरोजगार क्या, अदक्ष जुन हुनुहुन्छ नि त्यो आएकोले उहाँ चाहिँ हाम्रो आफ्नै गाउँठाउँ टोलहरूको विकास गर्नको लागि योजना जस्तो ल्याउनुहुन्थ्यो।
भने चाहिँ गरेर चाहिँ त्यसलाई
त्यसलाई चाहिँ इन्जिनियर प्राविधिकहरूबाट चाहिँ लागत अनुमान गरेर त्यो अनुसारकै कामहरू चाहिँ लगाइन्थ्यो।
गर्नु पर्थ्यो। ल ठिक छ, हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणको आइपुगेको छौँ र त्यस पछाडि हामी लाग्छौँ किन त्यो अधिकृत लेभलको त यो प्रासी भन्नु त कुन त निजामती कम्प्लिट गर्दा सुभाष सर खर्दा सर दुई तह तल झरौँ के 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 रहेछ
यो त ऊ हो खरदार। हजुर, यस्तो हो, त्यो चाहिँ विशेष गरी चाहिँ त्यो मैले स्थायित्वको लागि हो खास होइन, स्थायित्वको लागि हो।
स्थायीको लागि?
अब हामी व्यक्तिको हुन त मान्छेको जीवनै थाहै छैन, हामी थाहै जागिर चाहिँ किन खोज्छौँ है, तर पनि बाँचुन्जेल।
अवस्था
अनि अर्को कुरा भनेको म रोजगार संयोजकमा भइराख्दाखेरि म यो ठाउँबाट मेरो सरुवा चाहिँ ऊ थिएन नि त, सरुवा निश्चित थिएन, सरुवै नहुन पनि सक्थ्यो। मैले चाहिँ जति काम गर्थेँ यही ठाउँमा गर्नु पर्थ्यो। तर म यता स्थायी भएर प्राइमरी टिचरमा आइसकेपछि चाहिँ एउटा मेरो भनेको मैले एजुकेसन पढेको, मेरो पढाइको पनि सार्थकता भयो होइन।
अहिले चाहिँ आफ्नो
अनि अर्को भनेको चाहिँ सपना एकदमै थियो, अझ उहाँलाई चाहिँ अझै ठुलो लेभलको टिचर अथवा अझै
स्वर्गीय बुवाको सपना पनि टिचर त्यो त्यो त क्रममा छ, अब लाइन ल्याउनु भएको छ, म त्यो कुरामा जोड्छु।
थियो होला।
अब यो रोजगार संयोजक र शिक्षकको पेसा चाहिँ कस्तो के रहेछ अनि यही गजब यतै काइदे है
होइन, आफ्नो आफ्नो ठाउँमा दुइटै कायदा हो फेरि।
त्यो। त्यसमा त तपाईँ निकै गाउँतिर हिँडेर पनि कति हिँड्नुभयो होला। यो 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 लिम्चुमा आउँदा निकै गाह्रो पऱ्यो नि, आजभन्दा 5 वर्ष अगाडि कुरा लिम्चु सम्झिँदा
एकदमै आमामामा। म आउँदा बुद्धिजी, म त्यस्तो सुगम ठाउँ जे होस् जिल्लाको सदरमुकाममा जन्मी हुर्की, त्यहाँबाट म होइन पढेको मान्छे
पढेको मान्छे घरिघरि नै यो जागिर छोडिदिनु जस्तो लाग्थ्यो नि मनमा।
लाग्थ्यो। तर मैले के भने यो ठाउँमा यस्तो छ कि मान्छेले चाहिँ सेवा सुविधा के हो नै थाहा छैन कि यो ठाउँको लागि यस्तोमा पनि जिन्दगी व्यतीत हुँदो रहेछ होइन। तर मैले पनि यो धेरै मलाई त उपलब्धि क्या, मलाई मनमा छुन्छ क्या यो, मैले धेरै मेरो जिन्दगी
भत्किएको विद्यालय बनाउनु, बिग्रेको बाटो बनाउनु, त्यो हो नि त विकास त होइन।
हो एकदम मनमा छुने कि मलाई चाहिँ यो ठाउँको मान्छेहरू एकदम प्राउड।
त्यही देखेर तपाईँ आउनु गर्व फिल हुने, प्राउड फिल हुने त्यो गाउँले
बिजुली बत्ती थिएन कि यहाँनिर, भन्नु न। अनि म आउँदा बत्ती थिएन, म रुममा बस्दाखेरि मैले उज्यालो घाम हुँदैखेरि हतार हतार खाना पकाइसक्नु पर्थ्यो क्या।
बल्यो, नयाँ कुरा हो।
मोबाइल चार्ज गर्नु म अफिस गएको बेला चार्ज गरेर ल्याउनु पर्थ्यो।
चिसो त्यस्तै। अब म त्यहाँ आउँछु ल। अब यो प्रासी तृतीय होइन, कति वर्षको प्रयास हो?
यो त मेरो एकदम छोटो समयको, एकदमै छोटो।
एकदम छोटो।
मैले रोजगार संयोजकमै मेरो जिन्दगी अब राम्रै थियो नि त, पैसा पनि राम्रो, सेवा सुविधा राम्रो, म काम गर्न रमाइलो
सेवा सुविधा, क्याम्पेनिङमा गइराख्नु पर्ने है, ठुल्ठुलो सहरहरू पनि जानुपर्ने।
पढ्ने ट्रेनिङहरू हुन्थ्यो, रिफ्रेसमेन्ट ट्रेनिङहरूमा आउँदाखेरि हुन्थ्यो होइन, सबै कुरा हुन्थ्यो।
तपाईँको श्रीमान जीवन भट्टराईको पनि यसमा केही प्रेरणा, केही उहाँको होइन निर्देशन केही हो स्थायी बन्नुपर्छ भन्ने?
त्यो त हो, उहाँको त 100% हो, सपोर्ट पनि हो। मैले बच्चा उहाँले आफूसँगै राखिदिनु भयो। मैले अफिसमा रोजगार संयोजक काम गर्दा गर्दै पनि मैले पढ्न भ्याएँ होइन। घरमा आएर आफ्नै तरिकाले मलाई कसैको दबाब प्रेसर मैले यो गर्नै पर्छ भन्ने भएन होइन। हरेकै मेरो जिम्मेवारीमा धेरै सहयोग पुर्यायो।
भन्ने उहाँको सन्देश। अब यहाँ तपाईँको स्कुलतिर यो विद्यालयमा तपाईँ स्थायी होइन प्रासी भएर आउनुभयो, तपाईँ आउनु अगाडि को हेडमास्टर हुनुहुन्थ्यो?
म आउनुभन्दा पहिला हाम्रो टङ्क तामाङ हुनुहुन्न, उहाँ चाहिँ जसमा आएपछि नै उहाँले चाहिँ स्वैच्छिक अवकाशमा निस्किनुभयो।
उहाँ हुन्छ अहिले लिनुभयो। ल ठिक छ। यो विद्यालयमा तपाईँ कति सालमा नियुक्ति हुनुभएको?
म 79 साल चैत्रमा, चैत 22 गते।
चैतमा 80, 79, 80, 81 भनेपछि 2 वर्ष लगभग पुग्दैछ।
80 81 81 चैत। हजुर।
तपाईँ यो विद्यालयमा आउँदै गर्दाखेरि कति विद्यार्थी थियो, कस्तो अवस्था थियो, अलिकति प्रश्न पार्नु।
विद्यार्थी सङ्ख्या त यहाँ राम्रै हो, यस्तै थियो होइन। म आउँदा पनि 50जना हुनुहुन्थ्यो, पछि 60जना हुनुभयो र पनि अहिले पनि 160 हुनुभयो, मतलब 150 हुनुभयो पहिला पनि।
अहिले 160, 150 भयो। ए अहिले एक क्रममा थियो। यो विद्यालयमा तपाईँ पढाउँदा भइरहेको छ, यहाँ कति शिक्षकहरू, जब विद्यार्थी 160 छ भन्नुभयो, शिशु लेभलदेखि 8सम्म पढ्छ भन्नुभयो, तपाईँको कर्मचारीहरूको नाम, तपाईँको माता त एउटा महिला प्रधानध्यापक भएको छ, जहाँ महिला त्यो पहिला भन्छ, म त्यो मान्छु पनि।
हजुर।
महिलाहरूले चलाएका सङ्घ संस्था, कार्यालय, जुनै पनि सङ्घ संस्था क्लियर स्वच्छ त्यहाँ निष्पक्षता हुन्छ, तटस्थ पनि हुन्छ, भ्रष्टाचार पनि हुँदैन होइन, मर्यादित पनि हुन्छ, अर्को समृद्धि पनि हुन्छ त्यहाँ। मैले चाहिँ देखेको होइन, यता कता छ थाहा छैन। त्यसो भए तपाईँको मातहतमा कतिजना कर्मचारी हुनुहुन्छ शिक्षक?
अहिले चाहिँ हामी मेरो मातहतमा म प्रभाव भइसकेपछि होइन, हामी जम्मा हामी कासासहित 8 जना छौँ।
सम्झना काफ्ले, हजुर, प्रासी तृतीय, अरू 8जना। उहाँको नाम सरसरी लिइदिनु न।
उहाँहरूको चाहिँ हाम्रो अस्मिता पोखरेल सका हुनुहुन्छ एकजना, त्यसपछि 3 जना स्वयंसेवक शिक्षकमा चाहिँ अमित शाह, रुद्र खत्री, त्यसपछि निरुषा पोखरेल।
सका, त्यो के हो त्यो स्वयंसेवक टिचर भनेको चाहिँ?
स्वयंसेवक भने गाउँपालिकाले स्वयंसेवक टिचर चाहिँ दिनुहुन्छ क्या, उहाँहरूले तलबहरू उहाँहरूबाट आउँछ।
अरू
त्यसपछि अरू भनेको एकजना राहतको टिचर हुनुहुन्छ केसरी मगर, केसरी माया प्रासी राहत।
के नाम? कुन राहत? प्रासी, निमासी, प्रासी राहत। अरू
यो हाम्रो चाहिँ निमासीको यहाँ खासमा उनै छैन क्या, थाई दरबन्दी नै छैन।
छैन भने छैन, तपाईँ एकजना स्वतन्त्र।
म एकजना थाई अनि एकजना मसँगै स्थायी हुनुहुन्छ शान्ता।
यो विद्यालयको समस्याहरू चाहिँ के के छन्? अलिकति प्रश्न, अहिले के के समस्या छ तपाईँलाई?
अब के गर्नु, तल तराई सुगम क्षेत्रको विद्यालयहरू हेरिकन त यहाँ त एकदमै धेरै समस्या छ होइन। उहाँहरूलाई चाहिँ अब उहाँहरूको कुरा नल्याउँ नगरौँ, तर यो ठाउँमा जुन लिम्चुङ गाउँपालिका विकासको क्षेत्रमा पनि कतिसम्म भइरहेको छ तपाईँलाई थाहै छ होइन। अब यहाँ हाम्रोमा खास हुनै पर्ने भनेको शिक्षककै अभाव छ मुख्य।
शिक्षक अभाव।
किनभने हामी हेर्नु है, अहिले मैले कासासहित 8 भने हामी जम्मा शिक्षक 6 जना, कक्षा सञ्चालनमा 9वटा छ, बालविकाससहित 9वटा कक्षा हो नि त।
क्लास पनि संयोजन गरेर पढाउनुहुन्छ, संयुक्त क्लास पनि गरिराख्नु भएको छ।
अनि 9वटा कक्षामा कम्तीमा 9वटा टिचर भयो भने फुलफिल हुन्छ होइन, एक पिरियड लिजन हुँदैन भने हामी जम्मा 7 जना छौँ भनेपछि कसरी चलिरहेछ होइन। एउटा त्यो भयो समस्या, मुख्य समस्या
तपाईँ यो विद्यालयमा आएपछि करिब 2 वर्ष हुनुभयो, भौतिक पूर्वाधारमा के के बनाउनु भयो? यो भवन बनाउनु भएको कसको पैसा हो, कति
बहुत त्यो भवन हजुर भवन त यस्तो खास चाहिँ यो त पालिकाबाटै हो होइन।
र कति पैसा हो?
विद्यालय पैसा पनि कतिको थियो त्यतिखेर मलाई
पालिका भन्छ त तपाईँ हेडमास्टर भएपछि बनेको हो नि त।
म यस्तो सुरु चाहिँ भइराखेको थियो त्यस्तो कन्टिन्यू ठेकदारबाट।
अहिले कन्टिन्यू भइरहेको छ। त्यो बाहेक अब समस्याको कुरा गर्नुभयो, शिक्षकको समस्या भन्नुभयो, त्यो बाहेक अब पहाडको लेखका बालबालिकाहरूलाई शिक्षणमा चाहिँ के समस्या छ, कसो यसो गर्नु पाए, यसो भइदिए हामीलाई पनि उत्साह हुन्छ भन्ने लाग्छ यहाँ?
यस्तो यो लेकको केटाकेटीहरूमा चाहिँ यस्तो छ, टाढा टाढाबाट आउँदाखेरि ढिलो आइदिने होइन, अनि स्कुल प्राय नै एब्सेन्ट भइदिने है, दैनिक आज आयो 2 दिन नआयो भोलि आयो, त्यस्तो क्रम बढिरहेछ एकदमै।
ल भनेको त्यो अभिभावकमा चेतना पनि छैन।
उहाँहरूलाई काम पर्यो घरमा भने आज स्कुल नजा होइन, आज शुक्रबार त हो नि नजा होइन, त्यस्तो त्यस्तो। अनि घरमा काम हुँदा अब यो मकैहरू छरेपछि बाँदर रुङ्ने भन्छन्, बिदा मागेको मागै, जाडो मौसममा लुगाहरू कपडा टन्न लाएर आउँदैनन्, ज्वरो आउँछ, क्लासरुममा बसिराख्दा धेरै चिसो छ, तपाईँले पनि महसुस गरिरहनु भएको छ। अनि त्यस्तो त्यस्तो समस्याहरू अब त्यो त एकदम आवश्यक छ अभिभावकलाई चाहिँ सचेतना कार्यक्रम।
तपाईँ यही लिम्चुङमा 74देखि निरन्तर बस्दा आउँछ, किन गाउँै रोज्नुहुन्छ? मान्छेहरू अरू सबै सहरतिर लाग्छ, तपाईँ चाहिँ झन् जति बिकट गाउँतिर चाहिँ किन आउनुहुन्छ, किन सेवा गर्नु मन पराउनुहुन्छ?
यो चाहिँ एकदमै मलाई त एक मनमा एकदम खुसी पनि लाग्छ होइन।
हजुर,
मैले चाहिँ ज्ञान आफूले पाएको ज्ञान चाहिँ अभिभावक यहाँको होइन, स्थानीयवासी, त्यसै गरी विद्यार्थी बालबालिकाहरूमा बाँड्न पाउँदा सन्तुष्टि त्यो चाहिँ एकदमै छ है, त्यो छ।
बालबालिकाहरूलाई सन्तुष्टि।
त्यो सँगसँगै अब हामीले त चाहेको त अब कालान्तर अथवा आफ्नो पनि फ्यामिली बच्चा छ होइन, उसँग सानो म मेरो बच्चा सम्झिँदाखेरि 3.5 वर्षको बच्चा लिएर आएको थिएँ कि यहाँ होइन। त्यो बेला लिएर आउँदा यहाँ राख्न अनुकूल भएन, चिसो धेरै हुने, बिरामी हुने, एलर्जी भएर चिलाउने, घाउभरि शरीरभरि घाउ आउने, अनि राख्नै सकिनँ र मैले छुट्याएँ।
वातावरण चिसो छ।
छुट्याउँदाखेरि एउटा आमा भइसकेपछि बच्चासँग छुट्नुको पीडा होइन, त्योहरू भइराख्दा पनि मेरो हस्बेन्डले चाहिँ धेरै नै सहयोग गर्नुभएकै छ।
भात पनि हुन्छ, कोर्डिनेट गर्नुभयो होइन।
उहाँले आफूसँगै एउटा आमासँग नभए नि बाउसँग त कम्तीमा छ भन्ने मलाई ढुक्क भएकोले बस
ढुवा छ, काम गर्छ। अर्को कुरा सहरभन्दा वातावरण रूपले होइन, खानपिनको हिसाबले एकदम स्वच्छ त लामो जीवन जीविका गर्नुहुन्छ र स्वच्छ रहेछ बिरामी
एकदम त्यो यहाँ चाहिँ साँच्चै त्यो भन्दा पर्दा बुद्धिजी यहाँ लिम्चुङमा चाहिँ नि जति वर्ष बस्नुहुन्छ तपाईँहरू त्यति वर्ष चाहिँ आयु थपिन्छ अरे क्या, तलको तुलनामा चाहिँ बढ्छ।
थपिन्छ र थपिन्छ पनि, मच्छरले चिलेन होइन, सबै स्वच्छ खाना त्यसले त्यो चाहिँ फाइदा हो।
डेङ्गु सेङ्गु छैन।
र अर्को कुरा म अन्तिममा जोड्दैछु कुरा,
हजुर
सामुदायिक विद्यालयको तपाईँ प्रधानध्यापक हुनुहुन्छ। अहिले मानिसहरू चाहिँ दैनिक रूपमा सहर केन्द्रित गरेछन्, बालबालिकाहरूलाई सहरतिर लान्छन् र निजी विद्यालयतिर पढाउन खोज्छन्।
हजुर।
किन त्यो भएको होला हौ? तपाईँ स्वयं शिक्षक, तपाईँले पाइने तपाईँको छोरा सामुदायिक विद्यालयमा पढ्छन्, हरियामा पढ्छन्, तर मान्छेहरूले त्यसरी बच्चा बच्चीहरू चाहिँ किन प्राइभेट स्कुलतिर लगेको होला नि?
यस्तो छ है, एउटा म मुख्य समस्या चाहिँ भन्छु यहाँ के भने नि बुद्धिजी, यहाँनिर पढ्ने विद्यार्थीले धेरै
यहाँ मात्रै होइन, सहरकै कुरा गरौँ न, सामुदायिक विद्यालयमा पढाउँदै पढाउँदैन नि निजी विद्यालय।
पढाउँदैन त्यो पनि
किन हो त्यस्तो भएको होला कि सामुदायिक विद्यालयहरूमा पढ्ने टिचरहरू लोकसेवा शिक्षक सेवा पास गरेर आएका हुन्छन्, दक्ष हुन्छन्, राम्रो सेवा सुविधा हुन्छन्। तपाईँहरूकै कुराहरू पासी गर्दाखेरि 35-36 हजार पैसा आउँछ र त्यो 10,000 9,000 7,000 पढाइमा चाहिँ रिजल्ट पनि राम्रो दिन्छ र त्यहाँ विश्वास गर्छ।
हजुर।
र महिनामा कम्तीमा 4,000देखि 2,300देखि 4,000देखि होइन धेरैसम्म छ नि कुरा के निजी विद्यालयमा पढाउनु किन त्यस्तो भइरहेछ?
यो चाहिँ ठ्याक्कै म पनि मैले त्यसमा सपोर्ट गरेर सामुदायिक विद्यालय त्यागेर अन्त लाने कुनै पनि देखेको छैन र मैले बच्चा लगेको छैन होइन। त्यो सामुदायिक विद्यालयमा पनि धेरै राम्रो पढाइ हुन्छ, नहुने होइन। यहाँ हाम्रो लिम्चुङबुङमा पनि म आइकन 8-10 जना बच्चा चाहिँ तल झार्नुभयो कि पढाउन। फ्यामिली यहीँ हुनुहुन्छ, बुवा आमा यहीँ हुनुहुन्छ, तल चाहिँ दिदी कलेज पढ्दैछ अथवा दाइ पढ्दैछ, दाइसँग राखेर पढाउने भनेर पठाउनुहुन्छ। अनि भन्नु पनि हुन्छ कि तल गएर त मेरो बच्चा कति जान्ने भइसक्यो म्याडम, यहाँ त फटा भइसकेको थियो, तल कति जान्ने भइसकेको छ, मैले त लगेरै ठिक गरेँ पनि भन्नुभएको छ कि। तर म के भन्न चाहन्छु भने नि, मैले उहाँलाई डाइरेक्ट पनि भन्छु कि हो कसरी जान्ने भयो तपाईँले केही अनुसन्धान गर्नुभएको छ, कसरी जान्ने भयो त भन्दाखेरि के भने नि, अब यहाँबाट घर छोडेर तपाईँले कोठा लिएर तल राख्नुहुन्छ, त्यहाँनिर के त दिदी पनि पढ्ने दाइ पढ्ने, बाहिरी वातावरण केही छैन, जाने घुम्ने डुल्ने खेल्ने साथीहरू हुँदैनन्, सबै घरभित्रै बसेर पढ्नमा टाइम दिएका छन् नि त होइन। अनि तल पढाइ हुन्छ। तर यहाँ चाहिँ के छ भने नि, गाउँघरमा चाहिँ के छ भने नि, स्कुलमा जति पढ्यो पढ्यो, त्यो किताब घरमा लगेर थन्क्याएपछि त्यसलाई 10वटा कामको क्यु भइरहेको हुन्छ क्या।
त्यति हो।
महिलाहरूलाई भाँडा माझ्न यति डिङ्गुर भइरहेको हुन्छ, छात्राहरूलाई होइन, लेडिज विद्यार्थीलाई घाँस काट्नलाई तेरो बाख्रा सार नानी, अझ भाइ बहिनी हेर, भाइ बहिनी बोकी बोकी, अनि भाइ बहिनी बोकी बोकी सार्वजनिक धारामा भाँडा माझ्न आएको कति देखेको छु क्या मैले।
छात्राहरूलाई घाँस काट्नै पर्यो, पानी बोक, हात पिन्नु पर्यो भनेपछि ल सामुदायिक विद्यालयको शिक्षक तपाईँ एउटा स्थायी टिचर होइन, शिक्षक हुन्छ, करिब 2 वर्ष पनि अन्तराल सकेको छ। सामुदायिक विद्यालयको गुणस्तर, सामुदायिक विद्यालयको विश्वास आम जनता, आम होइन अभिभावकहरू बढाउनु चाहिँ के गर्नुपर्छ?
गुणस्तर बढाउन चाहिँ एउटा भनेको चाहिँ शिक्षक र शिक्षक भइकन शिक्षकहरूमा चाहिँ आत्मैदेखि नि म पढाउँछु, मैले केही गर्छु भन्ने मानसिकता चाहिँ हुनु पर्यो, शिक्षकमा हुनु पर्यो। शिक्षक छ त्यो विद्यालयमा 12 जना शिक्षक भन्दैमा पनि त्यहाँको गुणस्तर चाहिँ हुँदैन, व्यवस्था पनि हुनु पर्यो, एकदम सचेत हुनु पर्यो, निगरानी राख्नु पर्यो होइन।
व्यवस्थापन पनि हुनु पर्यो, प्रधानध्यापक, विद्यालय व्यवस्थापन समिति, कर्मचारी।
आत्मैदेखि पढ्ने इच्छा, टिचरमा पढाउने इच्छा पनि हुनु पर्यो। इच्छा शक्ति नै मुख्य कुरा हो भन्छु कि म चाहिँ है।
अब तपाईँ हामी अन्त्य अन्त्यमा कार्यक्रममा छौँ कि अहिले तपाईँसँगै पढेका साथीहरूलाई सम्झिनु पर्दा कुन कुन तहमा छन्
हजुर, एकदम मेरो चाहिँ हामी एजुकेसन होइन,
मिल्ने साथी, कलेज स्कुलका, कलेजका?
हजुर हजुर, तपाईँ पनि एउटा हुनुभयो है, हामी सँगै ब्याचलर गरेको है। तपाईँ यस्तो नामी पत्रकार हुनुहुन्छ, एकदम जाँगरिलो जोससँगको साथ है।
हजुर, धन्यवाद। प्रतिमा गिरी होला,
प्रतिमा दिदी चाहिँ थोरै मभन्दा एक ब्याच सिनियर हो, उहाँ हुनुहुन्छ।
सिनियर। अरू अरू साथीहरू?
त्यसमा देविका राई है, हाम्रो नवीन राईको श्रीमती, उहाँ चाहिँ के उहाँ हुनुभयो।
देविका राई होला, मिसेस। अरू सबिना राई होला,
त्यस सबिना राईसँग चाहिँ अहिले मेरो 2 वर्ष लगभग भयो कि बोलचालै छैन है।
हेरिराख्नु भएको छ सम्झिएर। यी बाहेक अरू साथीहरू कोही तपाईँले साथीहरू बिर्सिहाल्नु, अरू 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 साथीहरू?
सबिनालाई चाहिँ एकदम म अरू सम्झिँदा छन् नि थुप्रै, विविन्द्र छ, विविन्द्र कोरिया है, कोरिया गएर अमेरिका गइसक्यो, एकदम मिल्ने साथी टुपिन्द्र उता छ साथी, नवीन राई,
ए विविन्द्र अमेरिकामा छ, अहिले हेरिराख्नु छ हामी, अमेरिका छ विविन्द्र। अरू टुपिन्द्र, रविन्द्र, नवीन, रविन्द्र अहिले के अरे टुपिन्द्र अहिले जापान, रविन्द्र अहिले टिचर यहाँ रौदामाईमा।
टुपिन्द्र, रविन्द्र टिचरै छ होइन।
अरू साथीहरू?
अनि मेरो शोभा खड्का, त्यो पनि उहाँ प्लस टूको टिचर है खाँबुमा।
प्लस खाबुमा शोभा,
त्यसपछि आएर चाहिँ सुनिल भण्डारी रामपुरमा, अनि हामी थुप्रो थियौँ।
सुनिल भण्डारी रामपुरमा।
अनि रन्जित श्रेष्ठ एकजना, रन्जु गुरागाई, ऊ पनि टिचरै छिन् निमावि।
थुप्रै थुप्रै साथी। अन्तिम अन्तिममा तपाईँले जब स्थायी टिचर नाम निकाल्दाखेरि बुवाले देख्नुभयो?
यस्तो भयो खासमा म इन्टरभ्यू दिन जाँदा लास्ट टाइम बुवासँग डाइरेक्ट होइन भेट भएको, टिचरको इन्टरभ्यू दिन जाँदा चाहिँ मौखिक इन्टरभ्यू, तर फाइनल रिजल्ट आउँथ्यो कि आउँदैन थियो भन्ने कुरा चाहिँ अब फिक्स त थिएन त्यतिखेर,
ए मौखिक इन्टरभ्यू फिक्सै थियो नि तपाईँले टिचर शिक्षक फिक्सै थियो नि।
फिक्सै थियो लगभग कोटाभन्दा कमै त रही पनि त अब होइन, महिला अथवा आरक्षण कोटाहरूमा पनि नपरिने हो कि भन्ने पनि थियो। खुल्लाबाट त वैकल्पिक पढ्नुभयो साथीहरू होइन।
ए अँ
अनि इन्टरभ्यू दिन जाँदा बुवा इन्टरभ्यू दिन आएको, मेरो त शिक्षकको नाम निस्क्यो भनेर म खुसी भएर सुनाउँदाखेरि अनि अनि बुवाले भन्नुभयो कि अब हुन त रोजगार संयोजक जस्तो जागिर त होइन छोरी, कहाँ पुग्छेस् सिँगाने केटाकेटीसँग है, ज्वाइँ पनि टिचर त पनि टिचर, मलाई त नातिको चाहिँ धेरै माया लाग्छ, त्यसलाई चाहिँ उ गर्नु है तिमीहरूले भन्नुहुन्थ्यो कि।
अधिकृत हो चिन्ता लाग्छ भन्नुहुन्थ्यो। त्यो बाहेक मम्मीको चाहिँ के छ? मम्मीको कुरा चाहिँ मम्मीले चाहिँ अनि अब यो जागिर मम्मी त अब नगरपालिकामा सुविधा सम्पन्न जागिर अब अहिले त पेन्सन रिटायर हुनुभएको अरे होइन कि अवकाश?
रिटायर त हुनुभएको छैन, 1-2 वर्ष बाँकी छ उहाँले।
ए अहिले काम गरिराख्नु छ।
अवकाशमा
उहाँको चाहिँ के छ, तपाईँ छोरा छोरीपट्टिको कामपट्टि के भन्नुहुन्छ उहाँ?
उहाँ पनि खुसी नै हुनुहुन्छ। अब स्थायी जे खाइस्, महिलाले एउटा सक्षम हुनुपर्छ है, दुःख चाहिँ आफ्नो ठाउँमा छ, लेडिजले जागिर खाँदाखेरि छोरी चेली हामीलाई दुःख चाहिँ छ, तर आफूमै सक्षम भएको धेरै राम्रो हो, सानै जागिर किन नहोस् भन्नुहुन्छ कि उहाँ।
अन्तिममा छौँ हामी। यो अहिले सामुदायिक विद्यालयका छोराछोरीहरू टिचरहरूले पढाएको मैले देखाएको छु। प्रतिमा गिरीकै कुरा गरौँ, उहाँ माथि काफ्ले नेपाल टारमा के काफ्ले,
उहाँको पनि नेपाल धर्म के पो ठ्याक्कै नाम हस्बेन्ड वाइफ नै हुनुहुन्छ नि, सम्झना नै होला।
सम्झना काफ्ले के हो, उहाँहरूले आफ्नै पढाउँछन्।
सुमित्रा दिदीको पनि
सुमित्रा काफ्ले हो, सुमित्रा काफ्ले उहाँहरूले पढाउँछ। ती बाहेक के सामुदायिक विद्यालयमा पढाउने टिचरहरूले आफ्ना छोराछोरी सामुदायिक आफूले पढाउने स्कुलमा पढाउने चाहिँ के हुन्छ र?
केही हुँदैन त्यस्तो। एउटा चाहिँ के छ भने नि बुद्धि
आफूले पढाएको स्कुलमा आफूले विश्वास छैन भने अर्का छोरीले
होइन नि, यस्तो छ, विश्वास नभएको होइन, म चाहिँ त्यसमा समस्या के देख्छु भने नि, ठुलो भएपछि त एउटा होला होइन, तर सानोमा धेरै नै गाह्रो। बच्चा चाहिँ मेरो अब मम्मी टिचर बुवा टिचर भएपछि त्यो बच्चाले कसैलाई नटेर्दिने हेर्नु है, समस्या चाहिँ त्यहाँ छ क्या। अब म क्लासमा जहाँ जान्छु पछि पछि त्यहीँ आइदिने, मलाई पढाउन पनि डिस्टर्ब, ऊ क्लासमा नबस्ने, कोहीसँग नटेर्ने, चल्ने,
होइन, ठिक छ, आफूले पढाउने स्कुलमा नपढाए पनि अर्को सामुदायिकमा पढाउन सकिन्छ नि त।
त्यो त सकिन्छ।
त्यसो गर्दा के होला त, यो सामुदायिक विद्यालयको गुणस्तर उक्सिन्छ?
यस्तो यस्तो सामुदायिक विद्यालय यस्तो है, म फर्स्टमा भन्छु त्यो पनि समस्या छ, नभएको होइन। सामुदायिक विद्यालयमा यस्तो आफू टिचर भइराख्दा आफू नेपालीको टिचर भइएला होइन, आफू इङ्ग्लिसको टिचर भइएला, तर त्यहाँ म्याथ टिचरको अभाव हुन्छ। मेरो बच्चालाई मैले म्याथको दक्ष शिक्षकसँग पढाउन नपाउनु, त्यो कारणले पनि सामुदायिक विद्यालयमा सबै दरबन्दी फुलफिल भएका क्वालिटी टिचरहरू अथवा दरबन्दी फुलफिल नभएका स्कुलहरूका टिचरहरूले चाहिँ बाहिर पढाउनु भएको छ है। त्यसमा चाहिँ तपाईँहरूले यो कुरा पनि बुझ्नु पर्यो कि मैले पनि देखेको छु, मेरै साथी एज यो स्टाफहरूमा अरू अरू विद्यालयमा उहाँ सरहरूले चाहिँ आफू यहाँ पढाइराख्दाखेरि पनि लिम्चुङबुङकै केसमा पनि आफ्नो बच्चा चाहिँ रुम लिएर होस्टेल राखेर तल पढाइरहनु भएको छ क्या 8, 9, 10 कक्षालाई। किन यसो गर्नुभयो त भन्दाखेरि मेरो म्याथ साइन्स टिचर छैन, फुलफिल छैन, म मेरो छोरीलाई म अप्सनल म्याथ पढाउन चाहन्छु, यहाँ म्याथमा क्लासमा अप्सनल म्याथ पढ्ने विद्यार्थी नै भएनन्, टिचर पनि छैन, टिचर भए त भइहाल्थ्यो, त्यो समस्या हो के।
छैन, फुलफिल छैन। हो, समस्या त्यहाँ विद्यार्थी पनि भएन, टिचर पनि भएन। त्यो पनि ल हामी नयाँ इस्यु भेटायौँ, नयाँ समस्या पायौँ। अब अन्तिम चरणमा छौँ। यो तपाईँ पनि एउटा होइन अहिले स्थायी टिचर हुनुहुन्छ, यो मास्टरहरू शिक्षकहरूले चाहिँ राजनीति गर्छन्, जस्तै जनगणको सङ्गठनमा बस्छन्, त्यसले कतिको यो विद्यालयको गुणस्तरमा असर पर्ला?
हजुर, मतलब राजनैतिक सङ्गठनमा भन्नुभयो?
शिक्षक जस्तै नेपाली काङ्ग्रेस, नेपाल शिक्षक सङ्घ, एमाले राष्ट्रिय शिक्षक कर्मचारी सङ्गठन, के अरे राष्ट्रिय कर्मचारी हुन्छ नि, शिक्षक सङ्गठन हुन्छ नि, त्यस्तो
हजुर हजुर, बुझेँ मैले। यस्तो हो है, अब शिक्षक मात्रै नभएर निजामतीहरूको पनि छ र यस्तो पढाइमै डिस्टर्ब हुने विद्यालय नै तल्लो लेभलमा जाने होइन मैले भन्छु है। किनभने अब राजनीतिक झन्डा समायो, छत्र छायामा बस्यो, यसले टेरेन, यसले काम गरेन, यो त फलानुको नेताको पछिमा छ, त्यो कुरा एकदम गलत हो। हाम्रो कानुनमा संविधानमा हरेक कुरामा निजामती कर्मचारीको सेवा ऐनभित्र र यता शिक्षकको भित्र पनि नि शिक्षकहरूको शिक्षा ऐन नियमावलीहरूभित्र चाहिँ हामीले कर्मचारी तथा शिक्षकहरूले भातृ सङ्गठन खोलेर बस्न पाउने भनेर हो कि भन्नु न, हरेक कुरामा छ भने त्यो भित्र रहेर भातृ सङ्गठन खोलेर त्यो भित्र आबद्ध हुन किन नपाउने?
शिक्षक हजुर यहाँ छ, त्यो संविधान छ,
कि संविधान नियम कानुनै तोड्नु पर्यो, चेन्ज गर्नु पर्यो?
हुनु भएन। तर पनि त्यहाँ राख्ने केही मान्छेहरू चाहिँ देख्छु दिनरातै त्यो राजनीति नजिक भएर पनि केही असर परेको देख्छ, त्यसलाई सुधार गर्छ। अन्तमा हामी छौँ। अब यो शिक्षक पेसा कस्तो हो, विदेशी शिक्षकहरू पनि यहाँले सुन्नु भएको होला, नेपालको शिक्षक पेसा चाहिँ कस्तो छ?
यस्तो छ, नेपालको पनि यस्तो छ कि बुद्धिजी, जति विद्यालयमा फर्स्ट भनेको त यो शिक्षकको अभाव र शिक्षकहरूमा पनि आत्मैदेखिको चाहिँ एउटा लाग्नुपर्छ भन्ने मनोबल कम, त्यो एउटा समस्या भएको
यो होइन, यो देशमा कर्मचारी जन्माउने, शिक्षक जन्माउने, नेता जन्माउने, व्यापारी जन्माउने, सबै कुरा जन्माउने त सानै बेला त्यो शिक्षक हो नि त। सेवा सुविधामा चाहिँ कम भएको म भन्छु।
एकदमै हो यो चाहिँ, हामीलाई एकदमै हो यो चाहिँ होइन।
यो वैदेशिक विदेश किन हेर्नु, अरू देश इन्डियालाई नै हेर्नुहोस् तपाईँ होइन, इन्डियामा शिक्षकलाई कति इज्जत र कति सेवा सुविधा छ, कति सम्मान छ, सेवा सुविधै छ नि।
सम्मान छ, सम्मान छ।
त्यति भयो भने त हामी जिउ ज्यान लागेर दिइहाल्छौँ नि। हामीले त के भन्नु न, हामीले म यहाँ म हेर्नु, म गाईघाट घर भइकन म लिम्जुङ बस्छु, मैले यातायातबाट एकचोटि घर गएर आउन जान 1000 रुपियाँ, आउन 1000 रुपियाँ भाडा तिर्नुपर्छ।
त्यो भाडा मात्रै खाएको त कता कुरा।
रुम भाडामा मैले त्यति नै तिर्नुपर्छ, इन्टरनेट चलायो भने त्यसको पैसा तिर्नुपर्छ, बिजुलीको तिर्नुपर्छ, सबै फी हामीले तिरेर हो जहाँ कमायो त्यहीँ सकियो नि त।
पैसा बराबरै भयो।
हामीले त आफ्नो जिन्दगी सक्न जाइरहेको होइन नि त, हो किन भन्नु न होइन। अनि त्यो भएको कारणले हामीलाई चाहिँ घर एउटा नेपालमा चाहिँ एउटा मात्रै सुविधा भनेको घर पाएक, शिक्षक घर पाएक भयो भने थोरै पोसाउने बच्ने।
ए बस्ने भन्छ। ल म अन्तिममा आइपुग्छु, कार्यक्रममा अन्तिम चरणमा छु। अब यत्रो 74देखि बस्नुभयो लिम्चुङ, 81 बस्नुभयो, रोजगार समिति भन्दा 5 वर्ष बस्नु, अहिले स्थायी टिचर भएपछि 2 वर्षमा सर भएर जानु मन लाग्दैन?
होइन, त्यो आउँछ, सर्टेन पिरियड आउँछ होइन। मैले आखिर जागिर खाने भनेपछि जहाँ गए पनि घुमीडुली खाने हो होइन। आफ्नो मैले त अब बाँकी आफ्नो
घर पाएकै कुरा गर्नु, परिवार छोरासँग बस्नु पाउनु भएको छैन, श्रीमानसँग बस्नु पाउनु छैन, परिवारको आफ्नो छोराको शिक्षा दीक्षामा हेरचाह गर्नु पाउनु भएको छैन, त्यो त मन लाग्छ र। तर टिचरहरू मैले धेरै देखाएको छु, त्यो विद्यालय पढाउँदै गरेको विद्यालय छोड्नु जाँदा अलिक भाव बिगारेर आएको पनि देखाएको छु कि, त्यो माया त्यो स्नेह टच हो नि त, टचिङ हो नि त है।
माया एकदमै एउटा समुदायसँग टच भइसकेको हुन्छ। अर्को भनेको यी अबोध बालबालिकाहरूसँग आत्मीयता भइसकेको हुन्छ क्या। अब मलाई नि, अब मलाई प्यारेन्ट्ससँग रिस उठेको हुन्छ, बिबिएससँग कुरा मिल्दैन, सरसम्म दिदिनु भन्दा दिइराख्नु भएको हुँदैन, मलाई एकदम रिस उठ्छ र म पढाउँदिनँ भनेर धम्काएको पनि छु होइन। म त्यसो भए पढाउँदिनँ, हाजिर गर्छु, घरमै गएर बस्छु भन्दा हुन्छ त्यसै गर्नु भन्नुहुन्छ क्या।
भन्नु भनिदिन्छ त्यो रिसले, तर त्यस्तो यथार्थ होइन।
तर म जब क्लासमा छिर्छु नि, यहीँ पनि हाम्रो सरहरूले हेरिराख्नु भएको छ मलाई होइन, क्लासमा छिरेपछि नि उनीहरूले सिकोस् कसरी हुन्छ, एनी how any cost केही जानोस् भनेरै मलाई लाग्न मन लाग्छ क्या त्यो उनीहरू।
अर्को हुन्छ। अन्तिम चरणमा छु, हामीहरू कार्यक्रममा अन्तिम चरणमा छु। तपाईँ प्रासी भनेको एसएलसी पास गरेकोले पनि तपाईँको एजुकेसन त त्यति चाहिने हो नि, कि 12 पास गरेको हुन्छ।
होइन होइन, 12।
तर डिग्री पढेको यदि हाई लेभलको टिचरहरूले चाहिँ लो लेभल मतलब तल्लो तहलाई पढाउँदाखेरि चाहिँ के तलमाथि कहीँ केही नमिलेको छ? तपाईँ त अब कलेजमा प्रोफेसर भएर तल पढाउनु सक्नुहुन्थ्यो, के त्यसमा के तलमाथि अलि अलिक मिल्दैन के होइन कि कसो हुन्छ कि होइन?
हजुर हजुर, होइन यस्तो त्यस्तो तलमाथि
लो क्लासको आधारभूत तहको विद्यालयलाई मास्टर लेभल पढेको टिचरहरूले पढाउँदा के फाइदा हुन्छ त्यसमा?
यस्तो हो, त्योभन्दा आफ्नो क्वालिफिकेसन भन्दा पनि नि आफ्नो म कुन तहको टिचर हो होइन, त्यो अनुसार त ढल्नै पर्छ।
हाई छ।
मैले प्राइमरी टिचर भइराख्दा मैले हिजो आयोग पास गर्दाखेरि पनि मैले तल्लो लेभल के 0देखि 9सम्मको अङ्कको ज्ञान कसरी दिनुहुन्छ भन्ने कुरा पढेर लेखेर पास भएर आएको छु नि त।
दिएको
मलाई त्यो कुनै गाह्रो हुँदैन, कसैलाई पनि कसैलाई हो त्यो मैले भनेको क्वालिटी, त्यो क्वालिटी हुन्छ र कुनै गाह्रो हुँदैन, फाइदा पनि हुन्छ।
तपाईँ यहाँ मैले सबैको कुरा गर्दाखेरि त्यो फाइदा पनि हुन्छ, किनभने विदेशतिर चाहिँ अलिक मास्टर लेभल पिएचडी गरेकोहरूले चाहिँ बच्चाहरू पढाइरहेको हुन्छ नि, तर हाम्रो नेपालको कन्टेक्स्ट कस्तो छ भने 7,000 दिने अनि बच्चा भर्खर +2 गरेकोहरूलाई बोर्डिङमा पढाउनु लाउने, त्यो मिलिरहेको छ नि।
त्यो एकदमै हो, त्यो चाहिँ सही हो मैले भनेको।
त्यो बेला हामी अन्तिम चरणमा छौँ, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आज यो उदयपुर जिल्लाको लिम्चुङ गाउँपालिकाको यो वडा नम्बर 3 बारा यो सिरुवानीमा आएर यहाँसँग यो कुराकानी गरिरहँदा यो करिब यहाँबाट कति 36 कति किलोमिटर पर्छ,
सिरुवानी 36 भन्दा नि हाम्रो त गाईघाटदेखि गर्ने हो भने त 60 भन्ने कुरा आएको छ।
60 किलोमिटर जति। यति आएर कुराकानी यहाँसँग यहाँको जीवनी, यहाँको होइन जन्मदेखिको स्टार्टिङ कुराहरू पनि गर्दा, विद्यालयको कुरा गर्दा, नेपालका केही गम्भीर कुराहरू पनि गऱ्यौँ हामीले, शिक्षाको सुधार कुरा गर्दा चाहिँ यहाँलाई चाहिँ कस्तो अनुभूति भयो आजको यो बसाइ?
आजको बसाइ एकदम अचानक अनि एकदम रमाइलो लाग्यो मलाई चाहिँ। तपाईँले धेरैजनाको इन्टरभ्यू लिइराख्दाखेरि मैले हिजो मात्रै हेरेँ बलौन्ताको होइन, त्योहरू लाइभ हेरिराख्दाखेरि मलाई चाहिँ खुसी लाग्यो कि लिम्चुङबुङ पनि आउनुभयो, यसरी प्रचार प्रसार गरिदिनु भयो, खुसी लाग्यो।
लाउरे बिकट गाउँ
हाम्रो अध्यक्षज्यू यहाँको मेजर कुमार राईज्यूले पनि धेरै मिहिनेत गर्नुभएको छ, प्रचार प्रसार गरी पनि राख्नु भएको छ, विकास हुने क्रममा पनि छ होइन, धेरै क्षेत्रको भइराखेको छ, कुनै अब कम पनि भएको होला होइन। अब तर पनि हाम्रो चाहिँ खासमा लिम्चुङबुङकै कुरा गर्दाखेरि शिक्षकहरू र शिक्षा क्षेत्रमा चाहिँ त्यति धेरै प्रगति हुन सकेको जस्तो लाग्दैन।
सकिरहेको छैन, सुधार गर्नुपर्छ।
तर पनि हाम्रो सिएसएन, एउटा सिएसएन कोलाबोरेटिभ स्कुल नेटवर्क भन्ने संस्था ल्याइदिएर त्यसबाट चाहिँ धेरै राम्रो कामहरू पनि भइराखेको छ होइन। र अर्को कुरा हामीलाई सरुवाको कुरामा पनि अलिकति अप्ठ्यारो थियो पहिलाका दिनहरूमा। टिचरहरूलाई चाहिँ एउटा एकदम रुष्ट टिचरहरू, धेरै चित्त दुखाउने, धेरै सुदूरपश्चिमदेखिको टिचरहरू आएर पनि पढाउनु भएको छ। हामी त यही जिल्लाको त भयौँ होइन। त्यसमा चाहिँ अलिकति सहज वातावरण बनाइदिनु भयो भने अझै राम्रो हुन्छ भन्ने छ।
ल यहाँले महत्त्वपूर्ण समय दियो, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले बिदा हुन चाहन्छु। हस्, यहाँलाई धेरै धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँलाई पनि।
Thank you.
हामी चाहिँ अहिले यो आधारभूत विद्यालय 18 तमारो रातमाटे सिरानी लिम्चुम गाउँपालिका वडा नम्बर 3 मा छौँ। हुन्छ, ल यो चाहिँ कति क्लास हो म्याम?
यो 4।
4 क्लास। कुन सब्जेक्ट पढाउनुहुन्छ?
मैले चाहिँ गणित,
गणित पढाउनुहुन्छ। तपाईँ हेडमास्टर भएर कतिवटा पिरियड पढाउनुहुन्छ?
मैले 6वटा।
6वटा पढाउनुपर्छ हेडमास्टरले? त्यो त पढाउनु पर्दैन त।
अनि टिचर हुनु पर्यो नि त, शिक्षक हुनुपर्छ। मैले त प्रशासनिक कामहरू पनि भ्याएर क्लास पनि हेरिरहेको छु।
ए हुन्छ, अलिकति क्लास हामी हेर्छौँ, यहाँले पढाउनु भयो।
कपीमा झिक त सबैले हेरौँ, अगाडि राख। गरेको केही समस्या छ? खै ल्याउ त हेरौँ कस्तो गर्यौ। अब यो स्तम्भ रिड गर्न आयो तिमीहरूलाई पढ्न, यो पढेर चाहिँ उत्तर दिन सक्छौ? अब सक्छ सक्दैन रञ्जना? हिजो किन नआएको? किन नआएको? कसले गरेको छ हिजो त?
चाहिँ हुन्छ उदयपुर जिल्लाको लिम्चुम गाउँपालिका वार्ड नम्बर यो 3-12 को यो आधारभूत विद्यालय सिरुवानीका प्रधानध्यापक सम्झना काफ्ले हुन्छ र उहाँले अहिले कक्षा 4 होइन 4लाई गणित विषय शिक्षण गरिराख्नु भएको छ।
हजुर
र 2081 साल पुस महिनाको 8 गते सोमबार अहिले अपराह्नको 12 बज्न लाग्छ र उहाँले अहिले पिरियड लिँदैराख्नु छ।
आयो। अब यो आउँछ होइन? आउँछ कि आउँदैन यसको उत्तर लेख्न? ल भन न सबैजना। हिजो पढ्नेहरूले यो लेख्न आउँछ आउँदैन यसको उत्तर? कपीमा
यहाँलाई मनिषा चौधरीले तपाईँको क्लासमेटले पनि हेरिराख्नु छ अमेरिकाबाट। अहिले क्लास हामी लाइभमा पनि छौँ।
हो र? ल ल ल आकेश झिक विशालको खोइ हेरौँ। यो अरू खोइ त हो। आम्दानी र खर्च कुन बढी छ? ल के के लेखेको छौ तिमीहरूले उत्तर भन त मलाई। आम्दानी र खर्चमा कुन बढी छ? कुन बढी छ? गुड, ठिक छ। अनि दिएको स्तम्भमा कतिवटा वनभोज स्थलहरू रहेछन्? कतिवटा? कुन कुन? ल पढेर सुनाउ त। कुन कुन वनभोज स्थल पढेर सुनाऊ। यो के हो? अनि भन भन्दैछु, त्यसरी भन्ने। कुन हो यो? अर्को कुन छ? त्रिभुवन पार्क। अर्को शङ्ख पार्क।